जति बेला मान्छेहरू डढाएर सहकारीबाट पैसा झिक्दै थिए, हामी त्यति बेला पनि ऋण लगानी गर्दै थियौँ।
उम्,
मुक्तकार सुनिल अधिकारी भनेर कार्यक्रमहरूमा आउनुहोस् है भनेर बोलाउने र त्यो कार्यक्रममा गएर पछाडिको बेन्चमा बसेर है पालो पर्खेर बस्ने, अर्काको सुन्ने, आहा भन्ने, ताली पिट्ने, अनि आफ्नो पालो आएपछि खुट्टा कमाउँदै मञ्चमा उभिएर जिउँदो नारीको बलि चढाई दुर्गा र लक्ष्मी ढोग्ने मान्छे, चिम्टी सिन्दुरको आडमा असङ्ख्य यौवन भोग्ने मान्छे।
उम्, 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 उम्,
हामीले बुझाउन सक्नेहरूलाई बुझायौँ, कन्भिन्स गर्न सक्नेहरूलाई कन्भिन्स गऱ्यौँ। जो बुझेका थिए, जो हामीसँग पहिलादेखि नै राम्रोसँग बसेका थिए, उनीहरूका लागि त्यो गाह्रो भएन। कैयौँ कुराहरू मैले छोरासँग सिक्छु, कैयौँ कुराहरू मैले छोरीसँग सिक्छु, बुझ्छु अहिलेको उनीहरूको पढाइ। गीतको कुन शब्द मनपर्छ त्यो धुनलाई सोध्नु बेकार छ, रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ। गीतको कुन शब्द मनपर्छ धुनलाई सोध्नु बेकार छ, रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ।
उम्।
आज के भोग्यो त्यही जीवन हो, हिजो के भोगेर आयौँ त्यो पनि जीवनै थियो। भोलि यदि रहन्छ भने जे भोग्छौँ त्यो पनि जीवनै हो।
स्वागत छ दाई कार्यक्रममा।
धन्यवाद बहिनी।
धेरै वर्ष पो भयो दाई हामी नभेटेको,
भयो त लकडाउनभन्दा अगाडिदेखि
लगभग 4 वर्ष भयो होला।
कम्तीमा पनि 4 वर्ष भयो।
बल्ल 4 वर्षपछि भेट्ने मौका जुर्यो।
जरुरी
अब दाईको मुक्तक नसुने पनि धेरै भयो, एउटा मुक्तकै जाओस् न त सुरुमै।
मुक्तकबाटै सुरु गरौँ।
हुन्छ।
जिउँदो नारीको बलि चढाई दुर्गा र लक्ष्मी ढोग्ने मान्छे, चिम्टी सिन्दुरको आडमा असङ्ख्य यौवन भोग्ने मान्छे। जिउँदो नारीको बलि चढाई दुर्गा र लक्ष्मी ढोग्ने मान्छे, चिम्टी सिन्दुरको आडमा असङ्ख्य यौवन भोग्ने मान्छे, खोक्रो मर्यादाको दम्बसँगै यो सृष्टिको आरम्भसँगै भोगनीय हुँ भोगनीय छु निर्लज्ज म लोग्ने मान्छे।
कति राम्रो, धेरै राम्रो लेख्नुहुन्छ क्या दाई त। अब दाईबाटै सिक्या हो मैले पनि होइन, अलिअलि लेख्छु म पनि, सिकिरहेको छु भनौँ।
सिकाइको यो क्रम त के भन्दाखेरि बहिनीले दाइबाट सिक्ने मात्रै होइन, दाइले पनि बहिनीबाट धेरै कुरा सिकिएको छ। एकले अर्कासँग सिक्ने हो, जिन्दगी नै यो सिक्ने सिकाइको क्रम चलिरहन्छ जिन्दगी रहन्जेल।
यो सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो दाई लेख्ने भनौँ न? सुरुमा के लेख्नुभयो? मुक्तकै लेख्नुभयो कि कविता लेख्नुभयो कि?
लेख्ने चाहिँ कहिलेदेखि लेखेँ भन्दाखेरि अहिले सम्झन सकेको उमेर चाहिँ कति थियो थाहा छैन, सायद 3-4 क्लास पढ्दाखेरि होला। स्कुलबाट हामीलाई गोदावरी पिकनिक लगेको थियो, अनि सबैले कापी कलम लिएर गएको थिए। के भन्दा त्यहाँ दिनभरि त्यहाँ के के भयो त्यो सबै कुरा आफ्नो आफ्नो तरिकाबाट टिपेर अनि भोलिपल्ट हामीले स्कुलमा बुझाउनु पर्ने, हामीलाई त्यो खालको होमवर्क दिएको थियो। गोदावरी पिकनिक लगेको थियो। अब त्यो 4 क्लास भन्दाखेरि कति थियो होला र म
4 क्लास भन्दाखेरि 10-11 वर्ष
10 म्याक्सिमम् 10 वर्ष थिएँ होला सायद।
त्यस्तै होला।
मैले त्यहाँ घुमेर के देखेँ, के के देखेँ, त्यहाँ बिचमा बगेको खोला अनि गोदावरीको त्यो रमणीय वातावरण, फुलहरूको उद्यान, मलाई कसरी कसरी कविता लेख्न आएछ। अब त्यो कविता पनि थियो थिएन थाहा छैन मलाई, तर मैले चाहिँ कविता लेखेको छु आफ्नो हिसाबले। अनि भोलिपल्ट मैले त्यही बुझाउँदाखेरि सरले स्याबासी दिनुभएको त्यतिसम्म याद छ। त्यस यता आएर त्यसपछि फेरि केही लेखियो लेखिएन मलाई याद छैन, सायद त्यस्तो वातावरण पनि पाइनँ होला, लेखिएन पनि होला। अनि जब जुङ्गाको रेखी बस्यो, साहित्यप्रतिको रस पनि त्यही बेलादेखि नै बस्यो भन्नु पर्यो। सुरुमा यो साहित्यिक पत्रिकाहरू पढ्ने बानीले गर्दाखेरि मधुपर्क त्यो बेलाका नयाँ सन्देश भन्ने आउँथ्यो, त्यसमा चाहिँ त्यो साहित्यका विभिन्न गजल कविताहरू पढिन्थ्यो। हाम्रो बुँद राणाज्यूको, ज्ञान वाकरज्यूको।
गजलहरू पढ्दाखेरि मैले सायद सबभन्दा पहिले डायरीमा लेखेको गजलै हुनुपर्छ। गजल भनेर लेखेँ, उहाँहरूले लेख्नु भएकै तरिका बुझेर, आफ कसैले सिकाएको त होइन, आफ्नै तरिकाले आफै जानेर बुझेर मैले गजल नै लेखेँ पहिला। र त्यसपछि कविता पनि लेखेँ। तर ती सबै गजल भए भएनन्, कविता भए भएनन्, ती आफ्नो ठाउँमा, तर ती डायरी अझै पनि मसँग सुरक्षितै छन्।
ऊ बेलाको
ऊ बेलाको लगभग यो 44 सालतिरको कुरो हो, सुरक्षित छन् मसँग अझ पनि।
सुरक्षितै राख्नु भएको छ। अनि त्यति बेला त साहित्य भनेपछि अलि हाम्रो आमा बुवाले पनि त्यति इन्करेज नगर्ने होइन? हजुरको दाईको चाहिँ घरमा कस्तो माहौल थियो?
घरको माहौल घरै जस्तो मात्रै थियो खासमा। अब भनौँ मेरो बुवा मम्मी दुवैजना कलाकार हुनुहुन्थ्यो, तर त्यो घरमा त्यो कलाकारिताको कुरो हुँदैन थियो।
ए
जस्तै म साहित्यमा रुचि थियो, त्यो सँगसँगै मलाई चित्रमा पनि रुचि थियो, चित्र कोर्नमा पनि रुचि थियो। म स्कुलको समयदेखि नै स्कुलको कापीहरूमा चित्र पनि कोर्थेँ। त्यो दुइटै म त्यसरी कलेज जब आएँ, यो दुइटैलाई मैले आफूसँगै सँगसँगै नै डोर्याएर लिएर आएको थिएँ। मेरा हरेक कापीहरूमा कतै न कतै गजल, कतै न कतै चित्रकला अहिले पनि भेटिन्छन्, यो लिएर आएँ। तर खासै बुवा मम्मीबाट इन्करेज चाहिँ भएन मलाई यसमा चाहिँ। किन भन्दाखेरि उहाँहरू यो साहित्य यो कलापट्टि लागेर चाहिँ उहाँहरू भुक्तभोगी भइसक्नु भएको भएर यसमा लागेर केही हुनेवाला छैन भन्ने उहाँहरूले सोच्नु भएको थियो। त्यही हिसाबले अब भन्न त मलाई गायनमा पनि अलिअलि सोख थियो, इन्ट्रेस्ट थियो, अलिअलि गरेँ पनि। आफूलाई जे जे इच्छा लाग्यो म आफूले आफ्नो व्यक्तिगत रूपले, मलाई कसैले घरबाट चाहिँ नआए पनि, इन्करेज नभए पनि म आफैले चाहिँ आफ्नो सोख चाहिँ म पुरा गर्थेँ।
दाईको आमा एकदम चर्चित कलाकार हुनुहुन्थ्यो होइन, सुभद्रा अधिकारीज्यू।
हजुर हजुर,
कलाकारितामा आमा सँगसँगै म पनि कलाकारितामै लागौँ भन्ने कहिले भएन दाइलाई?
लागेन त्यो चाहिँ मलाई। यो किन लागेन त्यो पनि थाहा छैन। अब मेरो मामा घरपट्टि भनौँ भने साङ्गीतिक वातावरण थियो। जस्तै तारादेवी, गायिका तारादेवी मेरो मम्मीको आफ्नै मामाको छोरी, मेरो मम्मी फुपू चेली, तारादेवी मामा चेली। त्यो मामा घरपट्टि त्यो वातावरण थियो। अब मम्मी चाहिँ यता अभिनयपट्टिको थियो भएर पनि मलाई यो खासै दुवै उसले तानेन। तर मलाई एउटा चाहिँ के लाग्थ्यो भन्दाखेरि पर्दा अगाडि भन्दा पनि पर्दा पछाडि बसेर जस्तै अब स्क्रिप्ट राइटिङ गर्ने, डाइरेक्सन गर्ने, त्यतापट्टि चाहिँ अलिअलि सोख चाहिँ थियो। एडिटिङपट्टि त्यतापट्टि चाहिँ अलिअलि सोख थियो र मैले घरमा कुरा गर्दाखेरि चाहिँ मैले गाली चाहिँ खाएँ त्यति बेला पनि। खासै त्यस्तो खालको चाहिँ इन्करेजमेन्ट चाहिँ भएन मलाई, त्यही भएर मैले त्यति वास्ता पनि गरिनँ। खालि एउटा सोखको रूपमा मात्रै लिँदै आएँ, त्यही हो।
पढाइ सँगसँगै आफ्नो सोखलाई पनि पुरा गर्दै होइन?
हजुर, आफ्नै व्यक्तिगत तौरबाट चाहिँ पढाइ सँगसँगै सङ्गीत मौका परे साथीभाइहरूसँग बसेर गिटार बजाउँदै गीत पनि गाइयो। हाम्रो मोहन भूषाल पहिला त्यो बेलाको चर्चित पप सिङ्गर, उनका दाजु थिए कैलाश भूषाल। हाम्रो ग्रुप थियो एउटा, गीत लेख्ने, म गीत लेख्ने, ऊ सङ्गीत भर्ने, र एक दुईवटा गीत क्यासेटमा पनि निकालियो, रेडियोबाट पनि प्रसारित पनि भयो एक दुईवटा गीत त्यति बेला। यसरी नै चलेको थिएँ। पछि अब इन्डियाको जिटिभीको अन्ताक्षरी कार्यक्रम आएको थियो, त्यसमा पनि मैले भाग लिएँ।
त्यहाँ पनि जितेरै आउनुभयो क्यारे होइन?
म फाइनलसम्म पुगेँ, जित्न चाहिँ सकिएन, फर्स्ट हुन चाहिँ सकिएन, तर फाइनलिस्ट चाहिँ हुँ।
हजुर।
म सेकेन्ड रनर अप थिएँ त्यति बेला।
कस्तो थियो त्यति बेलाको त्यहाँको प्रोग्राममा जाँदाखेरि, दाइ जाँदाखेरि होइन, तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
म प्रोफेसनल गायक थिइनँ, केही कतै ट्रेनिङ लिएको पनि थिइनँ, एउटा सोखको रूपमा गाउने। तर गीत सङ्गीतपट्टि चाहिँ यति धेरैसम्म पनि इन्ट्रेस्ट थियो कि मलाई हिन्दी पुराना गीतहरूको चाहिँ इन्साइक्लोपेडिया पनि भन्थे साथीहरूले। जस्तै म गीत गाउने सुन्ने मात्रै होइन कि त्यो गीतको बारेमा कसले गाएको, सङ्गीतकारको, गीतकारको, कुन फिल्मको, कुन सालको, यी सबै कुराहरू पनि याद गर्थेँ कि। यसले गर्दाखेरि यो पुरानो गीतहरूको बारेमा धेरै जानकारी भएर पनि मलाई चाहिँ त्यो अन्ताक्षरीमा भाग लिन चाहिँ सजिलो हो। तर प्रोफेसनल, एज ए प्रोफेसनल चाहिँ होइन, सोखको रूपमा म गएको थिएँ। त्यति बेला त धेरै नामी, जस्तै अब त्यो रेस्टुरेन्टतिर गाउने, गजल साजहरूमा गाउने त्यस्ता चाहिँ प्रोफेसनल धेरै गायक गायिकाहरू पनि थिए। तिनीहरूको माझमा म पुगेर फाइनलसम्म पुग्नु भन्ने पनि धेरै ठुलो कुरो थियो।
कसरी कसरी पुग्नुभयो त त्यहाँसम्म चाहिँ? जस कुनै संस्थामा आबद्ध हुनुहुन्थ्यो अथवा?
होइन, व्यक्तिगत, मेरो व्यक्तिगत उसबाटै म पुगेको हुँ। खास चाहिँ के भन्दाखेरि अन्ताक्षरी भन्नाले चाहिँ के भन्दाखेरि चाहिने बेलामा चाहिने गीत ठ्याक्क सम्झिन सक्नुपर्ने यो थियो। यसमा म निपुण थिएँ। अरूको स्वर राम्रो, जस्तै प्रोफेसनल अब गजल रेस्टुरेन्टमा गाइराखेकाहरूको त कुरै गर्नु परेन, उनीहरूको त स्वर राम्रो, तर गीतको बारेमा धेरै थाहा छैनन्। मेरो स्वर ठिक ठिकै भए पनि म चाहिँ गीतको बारेमा चाहिँ सबै कुरोको जानकार थिएँ र त्यो जानकारी, मेरो जानकारी देखेर त्यो अनु मलिकसम्म पनि चकित परेको थियो। मतलब नेपालमा एउटा काठमाडौँ हिन्दी गीत यतिसम्म पनि बुझ्ने, यतिसम्म पनि जानकारी राख्ने मान्छे रहेछ भनेर चाहिँ ऊ समेत पनि चकित परेको थियो।
दाइ एक्लै जानुभएको थियो कि ग्रुप थियो?
म एक्लै थिएँ। मैले समाचार पाएँ, यस्तो यस्तो हुँदैछ भन्ने जानकारी पाएपछि गएँ। तर निकै सङ्घर्ष गरेँ मैले। त्यो सेलेक्ट मात्रै हुनलाई पनि मैले 6 चोटि चाहिँ मैले विभिन्न चरणमा चाहिँ मैले भोइस टेस्ट मात्रै होइन कि गीतका बारेमा जानकारीहरू, यी कुराहरू चाहिँ यसले गर्दाखेरि अरू सबै स्वरको भरमा पुगेँ, आवाजको भरमा पुगेँ, म चाहिँ जानकारीको भरमा पुगेँ। त्यही भएर मैले लगभग 6 चोटि मैले चाहिँ भोइस टेस्ट दिनु पर्यो। र यही सोखको लागि भनेर म एकचोटि रेडियो नेपालसम्म पनि पुगेको थिएँ
ए।
गीत गाउनलाई भनेर। त्यति बेला रत्न रेकर्डिङ संस्थानबाट चाहिँ भोइस टेस्ट लिने चलन थियो। त्यति बेला महाप्रबन्धक हुनुहुन्थ्यो हाम्रो दिपक जङ्गम दाई। अब चिना परिचित त राम्रैसँग भएकै हो मम्मीको थ्रुबाट पनि। अनि म जान्छु भनेर मम्मीलाई भने, जा जाने भए जा भन्नुभयो। म गएँ सिंहदरबारको पालो उसमा चौरमा पालो पर्खेर बसेको थिएँ। हामी थुप्रै थिए त्यहाँ मान्छेहरू। अनि ती आफू आफू गीत गाएर बसिराखेकाहरू थिए कि प्र्याक्टिस गर्दै। अनि म चाहिँ सबैतिर घुम्दै, सबैतिर सुन्दै, कान ठाडो पार्दै घुम्दै गएँ। त्यहाँ गाउने मान्छेहरू यस्तो राम्रो राम्रो, यति मिठो है, ट्रेनिङ लिएर आएकाहरू, बुझेर आएकाहरू, रियाज गरेर आएकाहरू, त्यस्ताहरू थिए, त्यस खारिएकाहरू। म आफैलाई लाज लाग्यो कि म एउटा सोखको रूपमा एउटा गायनलाई चाहिँ अघि बढाएको मान्छे र तिनीहरूको त्यो उदय सुन्दाखेरि म आफैलाई लाज लागेर म भोइस टेस्टै नदिकन फर्केँ म।
ए,
अनि पछि मम्मीलाई भन्नुभएछ के अरे, खै त सुनिल आउने भनेको थियो के अरे, आएन छ भन्नुभयो। मलाई सोध्नु भएको थियो किन गइनस् भने, अँ म गइनँ भने मैले लाज लागेर
भोइस टेस्ट गर्नु भएन त्यतिखेर चाहिँ?
दिइनँ मैले त्यति बेला दिइनँ।
ए।
आफ्नो जब ऊ थाहा पाएँ मैले, यो खेलठट्टा होइन, यो खेलाँची होइन, यसको लागि थुप्रै रियाज गर्नुपर्छ, यो सङ्गीतबारे बुझ्नुपर्छ, शास्त्रीय एउटा बेस हुनुपर्छ, शास्त्रीय सङ्गीतको एउटा बेस हुनुपर्छ भन्ने कुरा त्यहाँबाट बुझेपछि म फर्केर आएँ, यो खेलाँची होइन भनेर।
अनि गीत सङ्गीतमै लाग्ने भनेर सोच आएकै आएन त्यसपछि चाहिँ? ट्रेनिङहरू कहीँ लिनुभयो अथवा चटक्कै छोडिदिनु भयो?
त्यो त्यति हुँदाखेरि पनि मलाई यो सिक्नुपर्छ भन्ने नै लागेन कि मैले सोखको रूपमा मात्रै लिइराखेको थिएँ, यसलाई एज अ प्रोफेसनको रूपमा म अगाडि जान्छु भन्ने मैले सोचेको पनि थिएन। म के गर्छु भन्ने कुरो म आफैलाई खासै त्यति बेला चाहिँ म क्लियर थिइनँ कि। यता चित्रकारिता पनि गरिराखेकै थिएँ, कोर्थेँ, चित्रहरू कोर्थेँ। यता मौका पऱ्यो भने साथीहरूसँग बसेर गिटार समातेर गीत पनि गाइएको थियो। अनि यता फेरि गजल कविताहरू लेख्ने ओर्ने पनि गरिराखेको थिएँ। यसरी नै चलिरहेको थियो।
अनि पढाइ सकाउनु भयो होइन, पढाइ सकेपछि आफ्नो क्यारियर चाहिँ केमा बनाउँछु भन्ने र सोच्नुभयो र अनि केमा बनाउनु भयो?
हजुर, पढाइ
सोचाइ र गराइमा फरक भयो कि जे सोचेको त्यसैमा लाग्नुभयो?
खासै भन्नु भने मैले कुनै यो लक्ष्य, एउटा कुनै लक्ष्य लिएर म यही गर्छु भनेर म अगाडि बढिनँ। अगाडि बढ्दै बढेँ, कुनै लक्ष्य नै बनाइनँ मैले। जे छ जसरी चलिरहेछ ठिकै छ, यही हिसाबले नै गएँ र आजसम्म पनि म त्यही हिसाबले नै चलिरहेको छु भने पनि हुन्छ। कुनै लक्ष्य समातेर यो नै गर्छु भनेर कुनै टार्गेट राखेर चाहिँ मैले हिँडिनँ।
पहिलो काम कुन गर्नुभयो?
पहिलो काम त मैले एसएलसी दिइसकेपछि बुवाको साथीको एउटा कारखानामा, त्यो स्टिलको भाँडा बनाउने कारखाना थियो, त्यहाँ चाहिँ म काम गरेँ। मैले निरीक्षकको रूपमा चाहिँ रेखदेख गर्ने हेर्नेको रूपमा त्यसरी काम गरेको थिएँ। एसएलसी सक्ने बित्तिकै कुरो हो यो। अनि त्यही 18 वर्ष त्यस्तै उमेर थियो होला, 16 17 17 18 वर्षको उमेरमा।
त्यो कामको पारिश्रमिक, पहिलो पारिश्रमिक पाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो दाइलाई?
हजुर, त्यति बेला मैले सायद 300 रुपियाँ जस्तो पाएको थिएँ जस्तो लाग्छ मलाई, अहिले बिर्सेँ मैले, तर त्यस्तै थियो होला। एकदमै खुसी लाग्यो। तर पहिलो कमाइको हिसाबले चाहिँ खुसी लाग्यो हो, त्यो त्यत्रो पैसा नदेखेर खुसी लाग्यो भन्दा पनि आफ्नो पहिलो कमाइको रूपमा चाहिँ एकदमै खुसी लागेको थियो।
घरबाट तैँले यही गर्नुपर्छ, यसैमा लाग्नुपर्छ भन्ने कुनै त्यस्तो प्रेसर थियो?
त्यस्तो खालको दबाब पनि कहिले पनि आएन। त्यही त भनेको मैले, उहाँले कुनै पनि उसको लागि चाहिँ खासै इन्करेज पनि गर्नु भएन। यही गर्न त तँलाई यो सोख छ भने यो गर वा त्यो गर, त्यस्तो खालको दबाब पनि मलाई परेन, कहिले पनि परेन। पढाइमा ठिक ठिकै थिएँ, पढेँ अनि आफ्नै हिसाबले जता जे काम गर्न पनि म तयार थिएँ, गरेँ पनि, जे पनि काम पनि गर्दै गरेँ, हिँडेँ, त्यही गर्दै गर्दै नै आएँ। पछि आएर अलिकति व्यवसायतिर पनि लागेँ, व्यवसाय पनि गरेँ, त्यो पनि गरेँ, यसो पनि गरेँ, उसो पनि गरेँ। अनि अहिले आएर चाहिँ म एउटा सहकारी, हामी आफैले चाहिँ मिलेर टोलै मिलेर लगभग 17-18 वर्ष अगाडि हामीले एउटा सहकारीको खोलेको थियौँ। त्यसपछि आएर चाहिँ म त्यसैमा आबद्ध भएँ र अहिलेसम्म पनि सहकारीमै छु।
त्यसैमा हुनुहुन्छ। अहिले फेरि सहकारीको त विभिन्न कुराहरू आइरहेछ होइन? दाइको चाहिँ कस्तो छ सहकारी व्यवसाय, कस्तो चलिरहेको छ?
सहकारी खासमा हुन त अहिले सहकारी भन्दाखेरि मान्छेहरू अलिकति हच्किने र सहकारीलाई हेर्ने दृष्टिकोणै अलिकति फरक भएको छ।
अलिकति हच्किन्छ, फरक भएको छ हो।
तर किन भयो भन्ने कुरा चाहिँ आफैले बुझेका छैनन्। यसमा गल्ती हाम्रो आफ्नै पनि, सहकारीको त छँदैछ, किनभने सहकारीलाई सहकारीको जुन मर्यादा छ, जुन मान्यता हुनु छ सहकारीको, जुन मूल मर्म छ, त्यो अनुसार नचलाइकन एउटा चाहिँ फाइनेन्सको रूपमा यो ढुकुटी जस्तो थियो नि, त्यस्तो रूपमा चलाइएको भएर पनि सहकारीहरू डुबे। र त्यसमा पनि मान्छेहरू चाहिँ के भन्दाखेरि एक किसिमको उनीहरूलाई लोभ देखाएर पनि ताने, कतिले लोभ देखेर आफै पनि लागे। यसले गर्दाखेरि पनि सहकारी भनेको खासमा के त भन्ने कुरा त्यसको मूल मर्म नबुझेर सहकारीमा जो जसले लगानी गरे तीहरू डुबे। तर हाम्रो सहकारी चाहिँ पहिलादेखि नै सहकारीको मूल मान्यता अनुसार चलेका छौँ हामी। आफ्नो एउटा जुन जसरी ट्रेन लिगमा मात्रै हिँड्छ, लिगभन्दा दायाँ बायाँ जाँदैन, हामी त्यसरी नै हिँडेको छौँ। त्यही भएर हामीलाई त्यो खालको त्यो बेलाको जुन परिस्थिति थियो एउटा, त्यसले खासै ठुलो प्रभाव चाहिँ हामीलाई परेन। र अहिले पनि हामी पहिला जुन अवस्थामा चलाइराखेका थियौँ अहिले पनि त्यही अवस्थामा चलिराखेका छौँ,
एक हिसाबले बचतकर्ताको विश्वास जित्नु भएको छ भनौँ होइन?
जितेका छौँ हामीले। मान्छेहरूले अब कति सुन्नमा पनि आए, लाख राख्ने बेलामा लाखौँ रुपियाँ राखेर झिक्ने बेलामा हजार हजार गरेर पनि, त्यो पनि हप्ता 10 दिन कुरेर 1000 5000 गर्दै झिक्नु पर्यो रे भन्ने पनि सुनेको थियो। हामी कहाँ पनि त्यसरी बचत गर्नेहरू डराएर आए, तर कसैलाई पनि हामीले 10 मिनट पनि लगाएनौँ उनीहरूको रकम फिर्ता दिनलाई। किन भन्दाखेरि हामी त्यो हिसाबले चलेका थिएनौँ।
भनेपछि त्यो सहकारीको त्यस्तो विवाद भइरहँदाखेरि पैसा झिक्न आउनेहरू हुनुहुन्थ्यो हजुरको सहकारीमा पनि?
थिए त्यो डराएर हामी कहाँबाट झिकेर ब्याङ्कमा लगेर राखेको हाम्रै आफ्नै टोलका मान्छेहरू, हामीले आफन्तैहरू पनि थिए। डरले चाहिँ झिकिनेहरू त्यस्तो थिए। हामीले बुझाउन सक्नेहरूलाई बुझायौँ, कन्भिन्स गर्न सक्नेहरूलाई कन्भिन्स गऱ्यौँ। जो बुझेका थिए, जो हामीसँग पहिलादेखि नै राम्रोसँग बसेका थिए, उनीहरूका लागि त्यो गाह्रो भएन। र जो अलिकति नयाँ, अलिकति नबुझ्ने खालका थिए, उहाँहरू चाहिँ अलिकति डराउनु भयो, डराएर झिकेर ब्याङ्कमा लाग्नुभयो। अहिले फेरि अवस्था कस्तो छ भन्दाखेरि अहिले ब्याजदर निकै कम छ, ब्याङ्कले ब्याजदर निकै कम गरेको भएर फेरि त्यही ब्याङ्कबाट उहाँहरूले नै झिकेर अहिले फेरि सहकारीमै आउनु भएको छ।
फिर्ता आउनुभएको छ।
कमसेकम यो यस्तो अवस्थामा पनि चाहिँ यो स्थिर बसेको संस्था यो भाग्दैन भन्ने कुरो उहाँहरूलाई पनि आफै विश्वास पनि हुँदै गयो। र बचतमा ब्याजदर पनि हाम्रो अलिकति ब्याङ्कभन्दा अलिकति बढी हुने भएकोले त्यो हिसाबले पनि उहाँहरू फेरि आउनु भएको छ। यो सकारात्मक पक्ष नै हो। हामी ब्याङ्क के अरे सहकारीको जुन मूल मर्म हो त्योबाट हामी दायाँ बायाँ लागेनौँ, त्यही भएर हामीलाई चाहिँ सर्भाइभ हुनलाई चाहिँ धेरै ठुलो मद्दत मिल्यो।
धेरै राम्रो, धेरै सबभन्दा राम्रो पक्ष भनेको विश्वास जित्नु नै, त्यो सबभन्दा ठुलो कुरो त त्यही नै भयो।
त्यति बेला जति बेला मान्छेहरू डराएर सहकारीबाट पैसा झिक्दै थिए, हामी त्यति बेला पनि ऋण लगानी गर्दै थियौँ। मान्छेहरूलाई सुन्दाखेरि अलिकति अचम्म लाग्ला है, हामी ऋण लगानी गर्दै थियौँ। हाम्रा जुन पुराना सदस्यहरू थिए उनीहरूलाई हामी बोलाएर चाहिँ ऋण लगानी नै गर्दै थियौँ। यस्तो स्थिति थियो। जबकि कैयौँ त मान्छे सहकारीहरू भागे, तर हामी चाहिँ उल्टो ऋण लगानी गर्दै थियौँ त्यो अवस्थामा पनि।
अहिले राम्रै छ।
राम्रै छ। त्यो हामी के भन्दाखेरि ठुलो गरेर एकैचोटि चाहिँ ठुलो बन्ने त्यो हिसाबले लागेका होइनौँ हामी। मैले भनिहालेँ, सहकारीको जुन मूल मर्म हो सहकार्य, त्यो सहकार्यको मूल मर्मलाई हामीले नछोडिकन आत्मसात गरेर हिँडाइ भएर आजसम्म हाम्रो अस्ति दर्ता भएपछिको हाम्रो केही दिन अगाडि हाम्रो 12औँ वार्षिक उत्सव कार्यक्रम पनि सम्पन्न भयो, एक हप्ता जति मात्रै अगाडि।
12औँ।
हजुर,
ठिक छ, अझै प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् होइन। दाइलाई शुभकामना पनि।
धन्यवाद बहिनी।
अब फेरि साहित्यतिरै फर्कौँ दाइ होइन।
हजुर
दाइले भन्नुभयो 4 क्लासको बेलामा लेख्न सुरु गरेको भन्नुभयो, कविता भयो के भयो थाहा भएन होइन।
हजुर हजुर।
पछि अब आफूले थाहा हुँदै जाँदाखेरि ज्ञान त्यो साहित्यको बारेमा बुझ्दै जानु हुँदाखेरि कविता नै के अरे मुक्तक नै लेख्छु भनेर चाहिँ कसरी सोच्नुभयो? त्यसमै जान्छु म, यसलाई नै समात्छु भनेर चाहिँ किन सोच्नुभयो?
मैले अघि भने डायरीमा लेख्ने चलन बानी थियो, तर बढी चाहिँ मैले गजलै लेखेको रहेछु, कविता पनि लेखेको रहेछु। कसैलाई देखाउने थिएन, आफ्नो मनको भाव व्यक्त गर्ने एउटा माध्यम थियो डायरी त्यति बेला भनेको। त्यसैमा लेखिँदै आयो। मुक्तक भनेर पनि लेखिएको छ। म त्यसपछि अहिले त्यसमा लेखेका मुक्तक देखेर आफै हाँस्छु, किन भन्दाखेरि मुक्तक त्यति बेलासम्म संरचनात्मक हिसाबले यति हरफको हुनुपर्छ वा मुक्तक भनेको यो हो भन्ने नै थिएन। मैले चाहिँ त्यति बेला के बुझेँ भन्दाखेरि जुन भावना लेखिन्छ त्यो गजलमा पनि परेन, कवितामा पनि परेन, अब यसलाई के भन्ने त भन्दा मुक्तक। त्यही भएर मुक्तक 3 हरफका पनि थिए, 5 हरफका पनि थिए, 7, 9, 11 हरफका पनि थिए।
त्यतिखेर त्यति बेला अरू पनि हुनुहुन्थ्यो मुक्तक भनेर लेख्ने, मुक्तक यो चाहिँ मुक्तक हो है भनेर चाहिँ नियमबद्ध सिद्धान्तको सिद्धान्तबद्ध भएर लेख्ने अरू हुनुहुन्थ्यो?
म त्यति बेला सामाजिक सञ्जालमा आइसकेको थिइनँ र मुक्तक चारै हरफको लेखिन्छ, अनुप्रासितै हुनुपर्छ भन्ने त्यति बेला पनि सायद यो 60को दशकसम्म त्यति थिएन। फेरि अर्को एउटा पाटो के पनि भयो भन्दाखेरि वैवाहिक सम्बन्धमा गाँसिएपछि, परिवार बढेपछि यो मेरो साहित्यको पाटो अनि यो गायनको पाटो, यो चित्रकलाको पाटो सबै छुट्यो। म पूर्ण रूपले परिवारपट्टि जिम्मेवारी बोध भएपछि म पूर्ण रूपमा परिवारपट्टि नै समर्पित भएँ।
जिम्मेवारी बोध भयो।
यो लगभग 10-15 वर्ष जस्तो चाहिँ म यो सबै चिजबाट म टाढा नै भएँ र पारिवारिक व्यक्ति पनि बनेँ। त्यति बेलाको स्थिति अनुसार जिम्मेवारी बढेपछि, छोराछोरी भएपछि उनीहरूप्रतिको जिम्मेवारीले गर्दाखेरि त्यतापट्टि मैले सोच्ने ओर्ने मैले मौका पनि पाइनँ। छोरा अलिकति ठुलो भएपछि मेरा त्यो जुन कापीहरू थिए, मैले चित्र कोरिराखेका कापीहरू, त्यो कापीहरू देखेपछि उसलाई त्यो सोख, त्यो ए यसरी लेखिँदो रहेछ भन्ने कुरा उसलाई त्यसबाट चाहिँ इन्ट्रेस्ट लाग्यो उसलाई। र उसले पनि
छोराले।
चित्रकलापट्टि ध्यान दिन थाल्यो, लेख्यो। स्कुलमा पनि प्रतियोगिताहरूमा भाग लिएर चाहिँ कहिले पनि हार्नु परेन उसले, दोस्रो, तेस्रो, पहिलो यसो गरेर चाहिँ हरेक क्लासमा चाहिँ चित्रकारीमा ऊ भएपछि र अहिले त्यहीसँग सम्बन्धित ऊ चाहिँ।
दाइले चाहिँ छोड्नु भएको अनि चित्रकला?
मैले छोडेँ, मैले ठ्याक्कै छोडेँ। मैले ठ्याक्कै छोडेको लगभग एकचोटि छोराले बनाएकै देखेर छोराबाट फेरि मैले प्रेरणा पाएर चाहिँ मैले चित्र कोर्ने चाहिँ एउटा ऊ चाहिँ गरेको थिएँ, आफ्नै चित्र बनाएको थिएँ। र आफ्नै चित्र बनाएर आफैले हेर्दाखेरि आफैलाई हाँस उठ्यो, हात नबस्या भएर, अनि आफैलाई लाज पनि लाग्यो। मैले नछोडेको भए सायद एउटा राम्रै खालको चाहिँ म जान्थेँ होला, किनभने फेरि मैले कतै ट्रेनिङ लिएको पनि थिइनँ। म खालि जे देखेँ त्यही लेख्थेँ, चित्रमा उतार्ने गर्थेँ, त्यति मात्रै थियो।
कसैसँग सिक्नु भएको थिएन?
कसैसँग पनि सिकिनँ। जबकि मेरो घरसँगै, म जुन नाम लिँदैछु याद गर्नु, मेरो घरसँगै एकजना यस्तो चित्रकारको घर थियो, उहाँको नाम थियो अमर चित्रकार। अमर चित्रकार भनेपछि
प्रख्यात नाम हो।
नचिन्नेहरू सायद कमै हुनुहोला है चित्रमा लाग्नेहरू मान्छेको लागि। हाम्रो राजदरबार अगाडिको शालिग, पृथ्वीनारायण शाहको जुन सिंहदरबार अगाडिको शालिग, यस्ता शालिगहरू सबै धेरै ठाउँमा उहाँले बनाउनु भएको छ र कैयौँ ग्यालरी बैठकहरूमा उहाँले कोर्नु भएको चित्रहरू पनि छन्।
हो हो, छ छ।
उहाँ मेरो घर छिमेकी हुनुहुन्थ्यो। अनि अलिकति मतलब स्कुल पढ्दाखेरि नै के मन लागेर हो, म घर त जान आन त गर्थेँ, उहाँको हेर्थेँ, उहाँले चित्र बनाएको पनि हेर्थेँ। अनि मलाई सोख लागेको देखेर सिक न त भन्नु पनि हुन्थ्यो। म कस्तो भएँ र किन भएँ भन्ने कुरो नि थाहा छैन मलाई। त्यो सिकेर अलि राम्रो गरौँ भन्ने त्योसम्म पनि मलाई मनमा आएन कि, एउटा इन्करेजमेन्ट पनि भएन घरबाट पनि, त्यो भएर पनि होला। र मलाई चित्र कोरेरै म भोलि चित्रकार बनेर खान्छु भन्ने त्यो खालको ऊ पनि लागेन, मनमा पनि लागेन। त्यतिसम्म पनि भयो, नत्र मेरो लागि एउटा ठुलो अपर्च्युनिटी पनि हुन्थ्यो। उहाँसँग बसेर, उहाँको नजिक बसेर उहाँको चित्रकला मात्रै हेर्दै गएको भए पनि सायद धेरै इम्प्रुभ पनि हुन्थ्यो होला।
हुन्थ्यो हुन्थ्यो।
मैले सबै कुरो एउटा सोखको रूपमा मात्रै लिएँ। आज अहिले मन लाग्यो, अहिले गजल कोर्यो छोडिदियो, एकछिनपछि चित्र कोर्नु मन लाग्यो चित्र कोर्यो छोडिदियो, अनि गीत गाउनु मन लाग्यो साथीहरू कहाँ गयो गिटार समात्यो गीत गायो छोडिदियो, सकियो।
भनेपछि दाइ चाहिँ मनमोजी टाइपको हुनुभयो होइन?
मनमोजी नै भएँ। सोख आफ्नो जे जे सोख थियो ती चाहिँ सबै पुरा गरेँ मैले आफ्नो हिसाबले र आफ्नै तरिकाबाट र आमा बाउको भर नपरिकन आफ्नै कमाइबाट पनि म यताउति जता पनि जे पनि काम गरेर पनि उ गर्थेँ। त्यसरी मैले धेरै आफ्नो सोखहरू चाहिँ पुरा गरेँ। पछि यो साहित्यको कुरा गर्दाखेरि यो मुक्तक भन्ने चाहिँ मैले छोडिसकेको थिएँ साहित्यपट्टि, मैले भनिहालेँ। लगभग 68 सालतिर, 68-69 सालतिर होला, म फेसबुक पनि त्यति उ गर्दिनँ थिएँ। फेसबुकै थिएन मेरो, फेसबुक एकाउन्ट नै थिएन। तर सुनेको थिएँ, अब छोरा आफै, छोराकै फेसबुक एकाउन्ट भइसकेको थियो, ऊ घरसँगैको साइबरमा गएर फेसबुक चलाउँथ्यो, अनि थिएन।
दाइको थिएन त्यति बेला?
अनि खाना खानालाई बोलाउन जान्थेँ म, ऊ बिदाको दिनमा त्यो साइबरमा हुन्थ्यो दिनभरि। अनि खाना खानालाई बोलाउन जान्थेँ, अनि उसको पछाडि गएर उभिन्थेँ। अनि त्यहाँ उसले चलाएको देख्थेँ, के गरे हो यसले भनेर म बुझ्दिनँ थिएँ। म ऊ ठक्क टाइप गर्थ्यो।
कति सालतिर कुरा हो दाइ यो? कति सालतिर कुरा हो?
यो सायद 67-68 त्यस्तै सालतिरको कुरो होला यो, अझ त्योभन्दा अलिकति 1-2 वर्ष अगाडि पनि हुनसक्छ, त्यति बेलातिरको कुरो थियो। अनि ऊ टक टाइप गर्थ्यो, अनि फेरि चुप लाएर बस्थ्यो। अनि उताबाट के जवाफ आउँथ्यो होला त्यो सायद अब त्यो कुरा गरेर राखे होला उनीहरू चाहिँ अघि। अनि उताबाट के जवाफ आउँथ्यो फेरि ऊ लेख्थ्यो। अनि म हेर्थेँ, अचम्म लाग्थ्यो यो के गरे यसले भन्ने जस्तो लाग्थ्यो।
अचम्म लाग्यो दाइलाई।
अनि सोधेँ यो के गरे तैँले, के गरेर आयो भनेको, होइन साथीसँग च्याटिङ गरेर आए भन्थ्यो।
लैहिँड खाना खाने भन्थेँ, लिएर जान्थेँ। मलाई त्यति खास सोख थिएन। घरमै कम्प्युटर थियो। फेरि सुन्नु है कुरा, घरको कम्प्युटरमा कस्तो थियो भन्दाखेरि इन्टरनेट पनि थियो, तर त्यसलाई मैले कसरी प्रयोग गरिराखेको थिएँ भन्दाखेरि पुरानो पुराना गीतहरू खोज्ने,
आफ्नो सोख पुरा गर्ने हिसाबले गर्नुभएको थियो।
गुगलमा पुरानो पुरानो गीतहरू खोज्ने, त्यसलाई रेकर्ड गर्ने है, डाउनलोड गर्ने र आफ्नो कम्प्युटरमा सेभ गर्ने, यो खालको सोख थियो। र आज आएर भन्नुपर्ने हो भने मसँग नेपाली र हिन्दी गीतहरू गरेर लगभग 9000 जति गानाहरू अहिलेसम्म पनि सेभ छन्, मैले त्यसरी जम्मा गरेको। पुरानो पुरानो अब हिन्दी गीतहरू पनि अब 40को दशकको 1940का गीतहरूदेखि लिएर अनि नेपाली गीतहरू पनि जे जति पाइन्थ्यो। अहिले त यो कपिराइटको ऊ छ, यसले गर्दाखेरि पाइँदैन, तर त्यति बेला त फ्री पाइन्थ्यो, फ्री डाउनलोड हुन्थ्यो। त्यही गीतहरूलाई डाउनलोड गर्ने अनि त्यसलाई मिलाउने, आफ्नै अक्षरमा टाइप गरेर सेलेक्ट गरेर को गायकको हो त्यो गायकको चाहिँ ट्याक्क मिलाएर राख्ने, यो काम गर्थेँ म। अनि त्यो छोराले त्यो कम्प्युटर चलाउनु पाउँदैन थियो, त्यही भएर ऊ साइबरमा, बरु म पैसा दिन्थेँ, साइबरमा गएर चाहिँ ऊ साइबरमा कम्प्युटर चलाउँथ्यो। यति गर्दा गर्दै पछि एकजना हाम्रो साथी एकजनाले मलाई फेसबुक खोल्नु न, तपाईँ त यस्तो इन्ट्रेस्ट भएको मान्छे, गीत सङ्गीत साहित्य यस्तो सबै इन्ट्रेस्ट भएको मान्छे, फेसबुक खोल्नु भन्ने चाहिँ मलाई चाहिँ इन्करेज गर्नुभयो। हाम्रो ज्ञानी रत्न मानन्धर साथी हुनुहुन्थ्यो, मेरो पसल थियो त्यति बेला।
हजुर।
त्यो पसलमा आउँदाखेरि चाहिँ कुराकानी भइरहँदाखेरि उहाँले भनेपछि अनि मेरो एकाउन्ट खोलिदिएको मेरो छोरोले फेसबुकको, यो सायद 68 69 सालतिरको होला कुरा। जब फेसबुक खोलियो त्यसपछि बिस्तारै सिक्दै गएँ। पहिला त आफन्तहरू नै जोडिए, अनि आफन्तबाट पनि साथीहरू अरू बाहिरका साथी पनि जोडिँदै गएपछि आफ्नो इन्ट्रेस्ट अनुसार आफै त्यो साहित्यिक साथीहरू चाहिँ खोज्दै जोडिँदै गयो कि। त्यसपछि मैले त्यहाँ देखेँ, मैले पहिलोपटक 69 सालतिर होला, मुक्तक चाहिँ नयाँ स्वरूपमा आएको रहेछ, नयाँ ढाँचामा आएको रहेछ। त्यहाँ त्यति बेला मुक्तक मनोहर भन्ने एउटा पेज पनि थियो, मुक्तक मात्रै त्यहाँ फेसबुक पेज थियो, त्यहाँ मुक्तकै मात्रै लेखिन्थ्यो।
Facebook page.
हाम्रो एकजना दाजु हुनुहुन्थ्यो मनोज सिलवाल भन्ने, गोदावरीको, उहाँको सहयोगबाट मैले त्यो ग्रुपमा जोडिने मौका पाएँ। र त्यहाँ जोडिएपछि त्यहाँ सबैको त्यो मुक्तकहरू देखेपछि मलाई एकदमसँग अरू कुनै विधा पनि मैले सम्झिन सकिनँ मुक्तक बाहेक। मुक्तक एउटा 4 हरफको मुक्तकमा यतिसम्मको पनि चाहिँ शक्ति हुँदो रहेछ, पावर हुँदो रहेछ भन्ने कुरा बुझेँ। र मुक्तक अब लेख्ने त पहिलादेखि लेखिराखेको भएर मलाई धेरै कुराहरू बुझ्नलाई गाह्रो पनि भएन। 3 हरफ, पहिलो दोस्रो चौथो हरफ अनुप्रासित हुनुपर्छ, तेस्रो स्वतन्त्र छोड्नुपर्छ भन्ने नियम पनि रहेछ भन्ने कुरा पनि त्यही पढ्दा पढ्दै बुझेँ। सबैका मुक्तक पढेँ। अनि त्यति बेलातिरै नै मलाई पनि मेरो जुन पुरानो त्यो साहित्य थियो भित्र एउटा धुलोले छोपिराखे जस्तो त्यो जागृत भएर आयो। अनि मैले पहिलो मुक्तक लेखेँ आफ्नो तर्फबाट, मैले पहिलो मुक्तक भनेर कोसिस गरेँ। तर कोसिस गर्दा गर्दा त्यो बानी नभएको भएर मैले लेख्नै सकिनँ, बुझेको भएर लेख्न सकिनँ। नबुझे भए त लेखेँ, पहिला त 7 हरफमा पनि लेखेको थियो, तर 4 हरफमा एउटा अनुशासित भएर लेख्नुपर्ने भन्ने कुरो बुझेपछि
मुक्तक लेख्ने यसरी भनेर बुझेपछि चाहिँ दाइलाई गाह्रो भयो।
बुझ्ने बित्तिकै मलाई गाह्रो भयो। त्यो अनुशासनमा बसेर लेख्नुपर्छ भन्ने कुरो बुझेपछि मलाई गाह्रो भयो। अनि गाह्रो भयो, गाह्रो भयो, तर कस्तो भयो भन्दा त्यही जुन गाह्रो भयो मनलाई, त्यही गाह्रोलाई मैले मुक्तकमा ढालिदिएँ। पहिले आफ्नो फिलिङ्सलाई पहिले कोरेँ, केरेँ, फेरि कोरेँ, कोर्दै केर्दै धेरै केर्दै केर्दै धेरैपल्ट केरिरहेँ।
आफ्नो फिलिङ्सलाई त्यसैमा सेयर गर्नुभयो।
यस्तै खालको गरेर चाहिँ एउटा मैले मुक्तक लेखेँ, तलदेखि माथिसम्म हेरिरहेँ होइन। मथिङ्गलको ठेकीमा मदानी घुमि नै रह्यो, एउटा मुक्तक लेख्न घरिघरि कागज फेरिरहेँ भन्ने यस्तो गरेर चाहिँ मिलाएर चाहिँ मैले एउटा मुक्तक बनाएर मैले त्यही मुक्तक मनोहरको पेजमा राखेँ। त्यहाँ फेरि कडा थियो अलिकति। त्यो मुक्तकभन्दा मुक्तकको जुन अनुशासन छ, जुन एउटा चाहिँ त्यति बेलाको ढाँचा छ चलेको, त्योभन्दा अलिकति फरक मुक्तक आयो भने फालिदिन्थे उनीहरू, अमुक्तक भनेर फालिदिन्थे। त्यहाँको एडमिन हुनुहुन्थ्यो हाम्रो विजय कुमार केसी। त्यति बेला त्यहाँ मुक्तक लेख्नुहुनेहरू जस्तै निशा केसी हुनुहुन्थ्यो, मुक्तकार निशा केसी, राजन सेलवाल, मनोज सेलवाल अनि हाम्रो मदन भण्डारी, यस्ता थुप्रै नामहरू थिए। अनि त्यो मैले मुक्तक राखेँ, त्यहाँ पोस्ट गरेँ। पोस्ट गरेपछि धेरैले मन पराउनु भयो, राम्रो छ भन्नुभयो। मेरो पहिलो प्रयास थियो। धेरैले त्यसरी इन्करेज गरेपछि र सबैभन्दा ठुलो अझ इन्करेज चाहिँ मैले धेरै ठाउँमा भन्दै पनि आएको थिएँ। त्यति बेला चलेको एउटा रेडियोमा कार्यक्रम थियो बिम्ब प्रतिबिम्ब, हाम्रो रमेश पौडेल सरले चलाउनुहुन्थ्यो। उहाँले त्यो मेरो मुक्तक त्यहाँबाट लिएर मलाई इनबक्समा खबर गर्नु, हामी साथी पनि थिएनौँ, सुनिलजी तपाईँको मुक्तक मैले उठाएँ, राम्रो लागे, भरेको तपाईँको सोमबार के बार आउँथ्यो त्यति बेला, यति बजेको बिम्ब प्रतिबिम्ब कार्यक्रम सुन्नुहोस् है भनेर उहाँले लिङ्क पनि पठाइदिनु भयो। त्यहाँबाट म बोल्दैछु तपाईँको मुक्तक भन्नुभयो। त्यसपछि मैले पछाडि फर्केर हेर्नु परेन। मेरो पहिलो मुक्तकदेखि नै एउटा पहिलादेखि नै एउटा सोख त छँदै नै थियो, एउटा लेखक म भित्र थियो वर्षौँदेखि, त्यो त्यसमाथि धुलो जमेर बसे पनि इन्करेज पनि मैले पहिलो मुक्तकबाटै त्यति राम्रो इन्करेजमेन्ट पाएँ, धेरैले सराहना पनि गर्नुभयो।
त्यसमा इन्करेज पनि भएपछि चाहिँ
त्यसपछि धेरै साथीहरू पनि जोडिँदै गए। त्यसपछि मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन र म आज जहाँ छु मेरो त्यो पहिलो मुक्तक भनौँ न त्यसैबाट छु। म धेरै ठाउँमा रमेश पौडेल सरलाई म धन्यवाद भन्ने गरेको छु। म आज पनि यहीँबाट पनि रमेश पौडेल सरलाई पुनः एकपटक हार्दिक धन्यवाद भन्छु। त्यो इन्करेजमेन्टले गर्दाखेरि आज एउटा कमसेकम केही नभए पनि मुक्तककार सुनिल अधिकारी भनेर मुक्तकको दुनियाँमा चिनिन पाएको छु।
चिनिन्छ। एउटा मुक्तक फेरि जाओस् न त दाइको।
यस गीतको कुन शब्द मनपर्छ त्यो धुनलाई सोध्नु बेकार छ, रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ। गीतको कुन शब्द मनपर्छ धुनलाई सोध्नु बेकार छ, रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ। मेरो बारेमा पनि सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु,
मेरो बारेमा पनि सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु।
मेरो बारेमा पनि सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु, अरू त जति छन् खुसी नै छन् उनलाई सोध्नु बेकार छ।
धेरै राम्रो, धेरै राम्रो। अब दाइको मुक्तक राम्रो छ भनौँ भने स्वर्गलाई इन्द्रको के अरे इन्द्रलाई स्वर्गको बयान गरे जस्तै हुन्छ होइन। म पनि निकै दाइबाटै प्रभावित भएरै लेख्न थालेँ भन्नुपर्छ होइन। सुरुमा सामाजिक सञ्जालमै देखेरै लेख्न थालेको मैले पनि।
हजुर, यो लेखनलाई मैले ख्यालठट्टा चाहिँ ठानिनँ। पछि आएर जब जसरी पहिला मैले एउटा सोखको रूपमा सबै चिज गर्दै आएँ,
नियम बुझेपछि।
अनि जब म यो मुक्तक लेख्नपट्टि लागेपछि यसलाई मैले ख्यालठट्टाको रूपमा लिइनँ। पहिलो मुक्तक त्यसरी मन पराएपछि अबको मुक्तक त अझ राम्रो लेख्नु पऱ्यो नि मैले, यस्तो सोचेर लेख्न थालेँ। र त्यो बेलाको एउटा उर्वर समय पनि थियो। कस्तो भन्दाखेरि भर्खर भर्खर लेख्न थाल्दाखेरि र इन्करेज पाउँदाखेरि मान्छे नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै मैले थुप्रै मुक्तकहरू लेखेँ। 3-4 वर्षको अवधिमा 600-700 वटै मुक्तक लेखेँ होला मैले। तर मुक्तक बुझेर र कतिसम्म हुन्छ त्यसलाई अझ राम्रो बनाउने हिसाबले चाहिँ एउटै मुक्तकलाई चाहिँ मैले 2-3 किसिमबाट 3-4 किसिमबाट पनि लेख्ने, त्यसरी पनि लेखेँ। भने मतलब के भन्दाखेरि सिरियसली नै लिएँ मैले यसलाई र त्यसरी लेख्दै गएँ र आफ्नो पछिल्लो मुक्तकभन्दा अघिल्लो मुक्तक राम्रो हुनुपर्छ अझ भन्ने सोचेरै लेखेँ। अब लेख्दा लेख्दा अहिले आएर कस्तो भयो भन्दाखेरि लगभग नयाँ एउटा मुक्तक नलेखेकै पनि महिनौ भइसक्यो, 5-6 महिनै भयो होला।
अब म त्यो लेख्न सक्दिनँ भने जस्तै भइसकेँ। तर त्यो भन्नाले म मुक्तकबाट पर गएको छैन, म मुक्तकभित्रै छु।
किन त्यस्तो सोच चाहिँ किन आयो त दाइ, लेख्न सक्दिनँ भन्ने सोच?
यो कस्तो पनि भयो भन्दाखेरि बहिनी, यसमा धेरै कुराहरू छन्। जस्तै कि पछि आएर म एउटा मुक्तक अभियन्ताको रूपमा पनि चिनिएँ। आफू मुक्तकार मात्रै होइन, मुक्तकका लागि केही गर्नुपर्छ, मैले मुक्तक विधाकै लागि पनि केही गर्नुपर्छ भन्ने भावना आएपछि एउटा फोटोमा मुक्तक प्रतियोगिता, यसको बारेमा धेरै कुराहरू मैले पहिला पनि भनिसकेँ। लकडाउनको बेलामै ख्यालठट्टाको रूपमा आएको थियो र यसले अहिले एउटा धेरै ठुलो, हजुर, धेरै ठुलो रूप लिएको छ अहिले है।
त्यो फेसबुकमा होइन, सामाजिक सञ्जालमा।
यसमा देश विदेशका धेरै हजारौँ मुक्तकारहरू, 2-3 हजार मुक्तकारहरू जोडिनु भएको छ, उहाँहरू लेख्नुहुन्छ र उहाँहरूबाट त्यो प्रतियोगितामा आएका मुक्तकहरू पढ्दा पढ्दा र अन्य कैयौँ कार्यक्रमहरूमा पनि म निर्णायकको रूपमा चाहिँ मैले सहभागिता जनाउने मौका पाएँ। यस्ता दर्जनौँ कार्यक्रमहरू थिए संस्थागत रूपबाट भएका, अनलाइन पनि प्रत्यक्ष पनि धेरै कार्यक्रमहरूमा निर्णायकको रूपमा भाग लिने मौका पाएपछि थुप्रै मुक्तकारहरूसँग जोडिने र उहाँहरूको मुक्तक पढ्ने गरेपछि म कस्तो भयो भन्दाखेरि मुक्तक, आफ्नो मुक्तक लेख्न बस्दा यो त मैले कता लेखिसकेँ कि वा कसैको मैले पढिसकेँ कि यस्तो लाग्न थाल्यो कि म लेखिराखेको यो मेरो त भएन यो है, यो या त यो मेरो भाव दोहोरियो, यी शब्दहरू दोहोरिए, या त म अरू कसैको पढेको जुन मुक्तक थियो त्यो मनमा छाप बसिराख्यो, त्यो मुक्तक पो लेख्दैछु कि भने जस्तो हुन थाल्यो। त्यसले गर्दाखेरि मेरो सिर्जन शक्तिमा ह्रास आएको जस्तो मलाई आफैलाई महसुस भइराखेको छ र त्यसले गर्दाखेरि म अहिले लगभग 5-6 महिनादेखि कुनै नयाँ मुक्तकै लेख्न सकेको छैन। तर म अरू
भनेपछि दाइले आफैले आफैलाई समय दिन सक्नु भएन।
समय दिन सकेको छैन। मेरो भनौँ भने दिनको 12 घन्टामा म 10 घन्टा फेरि मुक्तकमै रमाइराखेको हुन्छु। कतै पढिराखेको हुन्छु, कतै प्रशिक्षणमा पनि हुन्छु र आफ्नै फोटोमा मुक्तक प्रतियोगिता जसको हालसालै 200औँ श्रृङ्खला सकियो, प्रतियोगिता सकियो 1-1.5 हप्ता अगाडि, यी यसमा आएका मुक्तकहरू पढेरै रमाइराखेको हुन्छु म। र प्रशिक्षणमा र अन्य कुराहरूमा यसरी नै वा अरू कतै निर्णायक बनेर यसरी नै म मुक्तकमै रमाइराखेको हुन्छु। त्यसले गर्दाखेरि पनि मैले आफ्नो जुन सिर्जन ऊ छ त्यसलाई चाहिँ मैले समय दिन नसके जस्तो। र कहिलेकाहीँ फुर्सद भएर लेख्न बसौँ भन्दाखेरि पनि अब मैले त्यो पहिलाकै ढाँचामा त के लेख्नु र, अलि फरक दिन सके पो, अलि फरक लेख्न सके पो भन्ने त्यो भावना मनमा आएपछि त्यो उठाएको कलम पनि अनि फेरि म राख्थेँ। अहिले पनि मलाई यो हुन्छ, यो कहिलेसम्म हुन्छ मलाई थाहा छैन। मनमा धेरै कुराहरू खेल्छन्, कति कुराहरू खेल्छन्। म ती मनमा खेलेका कुराहरू मोबाइलमा नोटमा ती टिप्ने गर्छु, कहिलेकाहीँ बाटो हिँड्दा हिँड्दै रोकेर पनि टिप्छु। धेरै कुराहरू छन् यस्ताहरू मलाई लेख्नको लागि, तर ती चिजलाई मैले कसरी प्रस्तुत गर्ने अलिकति फरक त हुनु पऱ्यो नि, मेरो पहिलाको ऊभन्दा अलिकति फरक त हुनु पऱ्यो नि। यो त खै सुनिल दाईको स्तरको त भएन भन्ने पनि डर होइन त्यो, तर के भन्दाखेरि मैले मेरो जुन लेखन क्षमता छ त्यसलाई न्याय गर्न सकिन्न कि भन्ने मात्रै हो।
एउटा डर बसेको हो मनमा, दाइको मनमा चाहिँ।
डर भनेर त्यस्तो डराएरै बसेको पनि होइन। तर अब उनीहरूलाई त मुक्तक लेखेपछि सामाजिक सञ्जालमा फुत्त फाल्ने हो भने वा वा भन्ने त धेरै छन्, आहा भन्ने, वा भन्ने, क्या राम्रो, गजब,
छन्। सामाजिक सञ्जालमा त म कस्तो देख्छु भने दाइ, गिभ एन्ड टेक हुँदो रहेछ होइन?
त्यही मात्रै हो, त्यही मात्रै हो।
आफूले उनीहरूकोमा कमेन्ट गर्यो, लाइक गरिदियो भने आफूलाई पनि आउने, नभए नआउने।
त्यसको आउँछ आउँदैन, यी त सबै पुरानो कुरा हो। यीबाट धेरै अगाडि आइसक्यौँ कि हामी चाहिँ यस्ता कुराहरूबाट बुझिसक्यौँ। यो यसबाट चाहिँ खासै के हुने, सबैभन्दा पहिलो समीक्षक भनेको आफै हो आफ्नो लेखनको। मलाई चाहिँ त्यो म त्यो भन्छु। त्यसै भएर म मुक्तक लेखिसकेपछि आफूलाई त्यो मुक्तकारबाट अलग्याएर समीक्षकको हिसाबले म पहिला आफ्नो मुक्तक पढ्छु, ठिक छ त, यसलाई सुधार्नुपर्ने के छ, कता छ, के छ। त्यही भएर एउटा मुक्तकलाई मैले 4-4 5-5 पटकसम्म पनि लेख्थेँ। पहिला पनि मेहनत पनि गर्थेँ, समय पनि थियो। र त्यसमध्ये कुन चाहिँ मन पर्यो त्यो चाहिँ म मुक्तक पोस्ट गर्थेँ। यसरी मेरो लेख्ने बानी थियो, छ अझै पनि। अहिले समयको कमीले गर्दाखेरि मात्रै हो। र अहिले लेख्नु बस्दाखेरि लगभग मैले 1000वटा जति लेखिसकेँ। अब यो 12 वर्षको अवधिमा 1000वटा मुक्तक भनेको थोरै हो वा धेरै मलाई थाहा छैन।
दाइले अनि पुस्तक प्रकाशन गर्नु भएको छैन है एउटा पनि?
छैन, मैले आफ्नो एकल, यो पनि मैले धेरै ठाउँमा भन्दै आएको कुरा हुँ, मुक्तक मात्रै होइन कि गजल कविताका किताबहरू पनि लेख्नेहरू साथीहरू थुप्रै हुनुहुन्छ, बेला बेलामा प्रकाशन भइरहन्छ, उहाँहरूको विमोचन कार्यक्रममा पनि जाने गरिएको छ।
त्यो चाहिँ किन होला दाइ?
पछि धेरै ठाउँमा मैले के देखेँ भन्दाखेरि त्यही किताबहरू बिक्री नभएर उहाँहरू चाहिँ उहाँहरूको पनि मजबुरी आफ्नो ठाउँमा बिक्री नहुँदाखेरि चाहिँ त्यो किताब के गर्ने त, अब घरमा थन्क्याएर त काम भएन। अनि ती सबै किताबहरू कार्यक्रममा साथीभाइहरूलाई उपहार भनेर पढिदिनु है भनेर दिने गरेको देख्थेँ। त्यो देख्दाखेरि म आफैलाई कता कता पीडा अनुभव हुन्थ्यो। भोलि मैले किताब निकालेँ भने मैले पनि यसरी झोलामा बोकेर उपहार भन्दै बाँडेर हिँड्नुपर्ने त्यो रूपमा मैले आफूलाई उभ्याउनै सकिनँ। म त्यसो गर्दिनँ, बरु किताबै निकाल्दिनँ। जुन दिन त्यो वातावरण बन्छ किताब किनेर पढ्ने या मुक्तकलाई जुन सम्मानको दृष्टिबाट हेरिन्छ गजल कवितालाई जस्तो, त्यो दिन आएपछि म निकालौँला भनेर मैले आफ्नो हिसाबबाट, आफ्नो तर्फबाट आफ्नो एकल रचनाका किताब चाहिँ मैले अहिलेसम्म प्रकाशन गरेको छैन। तर किताब निकालेकै छैन भनौँ भने फोटोमा मुक्तक प्रतियोगितामा श्रृङ्खला 1 देखि 100 सम्मका विजयी भएका 658वटा मुक्तकहरू, 270 जना मुक्तकारका 658वटा मुक्तकहरूलाई सङ्ग्रहित गरेर सङ्कलन गरेर विजय उपहार भनेर मैले चाहिँ एक वर्ष अगाडि निकालेँ। र त्यो किताब चाहिँ लगभग 1.5 महिनाभित्रै तेस्रो संस्करणसम्म पनि निकाल्नु पर्यो मलाई। सबैले चाहिँ सहयोग गर्नुभएको हुनाले तेस्रो संस्करणसम्म पनि निकालेँ। यसले गर्दाखेरि अलिकति मलाई चाहिँ किताब निकाल्नुपर्छ, अब निकाल्ने हो कि भन्ने एउटा सोचसम्म चाहिँ पलाएको छ। र त्यसपछि त्यसको लगभग एक वर्षपछि अर्को मुक्तकार चेली छन् नीलञ्जला भारद्वाज, उनको हालसालै असोज महिनामा नीलञ्जला मुक्तक सङ्ग्रह निस्कियो र त्यो मुक्तक सङ्ग्रह लगभग पहिलो संस्करणमा 1100 प्रति र दोस्रो संस्करणमा 500 प्रति गरेर 1600 प्रति मुक्तक सङ्ग्रह निकालेर लगभग 1500 प्रति अहिलेसम्म बिक्री पनि भइसक्यो। यो मुक्तकको लागि चाहिँ यो एउटा सुखद कुरा लाग्छ मलाई। एउटा वातावरण बन्दैछ मुक्तकको पनि, यसरी वातावरण बनाउन सकिन्छ
अहिलेको पाठकहरूमा चाहिँ किन्नुपर्छ है भन्ने मनस्थिति चाहिँ भयो भनौँ खोज्नु।
भयो। मैले ठाउँ ठाउँमा भन्दै, हरेक कार्यक्रममा मैले भन्दै पनि आएको थिएँ, म किताब उपहार लिँदा पनि लिन्न, दिँदा पनि दिन्न। त्यसैले म जुनसुकै विमोचनमा गए पनि म आफू सरिक भएको विमोचनमा म त्यहाँ किताब किनेरै ल्याउँछु, किनेरै ल्याउने गर्छु। किताब चाहिँ यो एउटा लेखकको लागि सम्मान पनि हो, एउटा हौसला पनि हो। म एकजनाले किताब किनेको देखेर अरूले पनि किनिदिन्छन्। लेखक पनि त मर्नु भएन नि। एउटा किताबमा उसको रचना भनेको उसको एउटा सन्तान, त्यसमा उसको समय मात्रै होइन, एउटा शारीरिक ऊ परेको छ है, लगानी छ, मानसिक लगानी छ, आर्थिक लगानी त छँदैछ। यो सबै लगानी गरेर त्यसको प्रतिफल चाहिँ उसले झोलामा किताब राख्दै उपहार भनेर बाँड्दै हिँड्नु भनेको त यो साह्रै दुःखद कुरा हो। उसले चाहेर त त्यो बाँडेर हिँडेको त पक्कै होइन। यसले गर्दाखेरि एउटा पीडा महसुस भएर पनि हो मैले चाहिँ कुनै पनि विमोचन कार्यक्रममा गएपछि म किताब किनेरै ल्याउने गर्छु। सायद मैले किनेको देखेर अर्को दुई चारजनाले पनि किन्देलान् र मैले भनेको कुराबाट पनि प्रेरित भएर दुई चारजनाले मात्रै किनिदियो भने पनि यसरी बिस्तारै किताब भनेको किनेरै पढ्नुपर्छ भन्ने एउटा वातावरण पनि बन्दै जान्छ कि भन्ने कुराले पनि हो। र विजय उपहारले अलिकति यसलाई टेवा पनि दियो। त्यसपछि आएको यो निलञ्जला मुक्तक सङ्ग्रहले पनि धेरै राम्रो चाहिँ टेवा लियो। अब यसपछि आउने मुक्तक सङ्ग्रहहरूलाई लेखकले पनि आफू स्वयंले पनि अलिकति मेहनत गरेर आफ्नो रचनालाई चाहिँ बजारमा लिएर आउने, उपहार होइन बजार व्यवस्थापन गर्ने चाहिँ प्रयास गर्यो भने गर्न नसकिने कुरो चाहिँ होइन रहेछ। मुक्तकलाई पनि त्यो ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुरो बुझेर चाहिँ सबै मुक्तकारहरू लाग्नुपर्ने पनि देख्छु, लागिरहेको पनि देख्छु।
समग्रमा भन्दाखेरि अब साहित्यकारहरूको भविष्य पनि राम्रो बन्दैछ भनेर बुझौँ, त्यसो बुझ्दा हुन्छ।
अहिले कमसेकम त्यति खुसी हुनुपर्ने अवस्था आइसकेको पनि छैन र यो तुरुन्तै बन्ने अवस्था पनि होइन। यो भनेको बिस्तारै बन्दै जाने अवस्था हो। त्यसको लागि हामीले एउटा मुक्तकालय नेपाल नामक एउटा संस्था स्थापना गरेका छौँ, जसमा मुक्तकमै समर्पित साथीहरू हुनुहुन्छ। म चाहिँ संरक्षक मात्रै बनेर बसेको छु। त्यसले मुक्तककै लागि, मुक्तक विधाको लागि मात्रै होइन, मुक्तककारको लागि पनि केही हुनुपर्छ भनेर चाहिँ हामीले हाम्रो एजेन्डामै त्यो लेखेर चाहिँ हामी संस्थागत रूपमा आएका छौँ। अब यसले गर्ने काम भनेको यो भर्खरै हालसालै वैशाखमा चाहिँ यो संस्था दर्ता भएको छ। यसले गर्ने काम भनेको मुक्तकका लागि गर्नुपर्ने जे जति कामहरू छ त्यसको लागि चाहिँ गर्ने। र अहिले पहिलो कार्यक्रमको रूपमा हामीले टिकटमा मुक्तक, काठमाडौँमा टिकटमा मुक्तक गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। त्यसका निम्ति अहिले होमवर्क हुँदैछ। अन्य मुक्तक विधाका अन्य संस्थाहरूसँग मिलेर हामी 5वटा संस्था मिलेर चाहिँ संस्थागत रूपमै एकबद्धता जनाएर चाहिँ टिकटमा मुक्त कार्यक्रम गर्नेपट्टि हामी लागेका छौँ। त्यसपछिको हाम्रो टार्गेट लक्ष्य भनेको चाहिँ मुक्तकको चाहिँ महोत्सव गर्ने। जसरी हजुर मुक्तक महोत्सव, जसरी प्रज्ञाले हरेक साल गजल महोत्सव गर्छ, कविता महोत्सव गर्छ, तर मुक्तक महोत्सव गर्दैन।
मुक्तक महोत्सव। हो।
मुक्तकलाई एक प्रकारले सरकारी स्तरबाट पनि अलिकति हेपिएको जस्तो महसुस पनि भयो। त्यसको लागि पनि हामी अहिले पहल गर्दैछौँ। हामी पहिला यो टिकटमा मुक्तक गरिसकेर त्यसपछि चाहिँ हामी मुक्तक महोत्सव गर्नेपट्टि हाम्रो ध्यान आकर्षण हुन्छ।
यसमा अब दाइहरूको मेहनत त देखियो नै होइन, सरकारले अथवा प्रज्ञाले यस्तो गरिदिए हुन्थ्यो है भन्ने लागेको छ।
हजुर, लागेको मात्रै पनि होइन र हाम्रो एउटा अनौपचारिक रूपमा कुराकानी भइ पनि सकेको छ र यो हाम्रो मुक्तक महोत्सवप्रति प्रज्ञाले पनि अहिले चाहिँ आफ्नो धारणा बनाएको छ।
ए
हुन्छ, आउनुहोस्, हामीले जे जस्तो सक्छौँ हामी सहयोग गर्छौँ, चाहे आर्थिक रूपमा होस् चाहे हलको रूपमा होस्, होइन, हामी चाहिँ सहयोग गर्छौँ भन्ने उहाँहरूले पनि एक खालको चाहिँ दिनुभएको छ, हामीलाई ढाडस दिनुभएको छ, हौसला दिनुभएको छ, आशा दिनुभएको छ। यसले गर्दाखेरि पनि हामी अलिकति सकारात्मक रूपमा चाहिँ लागि परेका छौँ। अब हेर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाँदाखेरि के कस्तो हुन्छ नतिजा सामने त आइहाल्छ। तर निस्वार्थ भावले गर्ने भनेर लागेपछि कुनै पनि कुरा चाहिँ असम्भव चाहिँ हुँदैन। यति कुरा चाहिँ बुझ्यो। त्यसमाथि पनि मुक्तकमै समर्पित भएका, मुक्तकलाई माया गर्ने धेरै साथीहरू हुनुहुन्छ, धेरै धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोग चाहे विदेशमै बसेर भए पनि होस्, उहाँहरूले चाहिँ एउटा ढाडस दिनुभएको छ, हौसला दिनुभएको छ, गर्नुहोस् न त हामीहरू छौँ भन्ने खालको हौसला दिनुभएको छ। यस्ता हजारौँ साथीहरू हुनुहुन्छ। उहाँहरूकै साथ हौसला पाएर र यहाँ भएका जुन 4-5वटा संस्था छ उहाँहरूबाट पनि सकारात्मक साथ पाएपछि हामी मिलेर चाहिँ अगाडि बढेका छौँ। यसले गर्दाखेरि हामी जे सोचेका छौँ, जे गरेका छौँ, एउटा मुक्तकलाई त्यो सम्मानपूर्ण स्थानमा चाहिँ हामी पुर्याएर छोड्छौँ भनेर त्यसमा हामी सफल भएर छोड्छौँ भन्ने लाग्छ।
हस्, हजुरहरूको यो सफलताको कामना पनि गरेँ मैले होइन, भविष्यमा खुसीको कुरा सुन्न पाइयोस् होइन, मुक्तकको बारेमा अथवा भनौँ साहित्य अरू विधाहरूमा पनि।
धन्यवाद दिदी। हजुर
अनि यो साहित्य भयो, दाइको व्यवसाय भयो सहकारी होइन, घरमा कसरी टाइम दिइरहनु भएको छ, दिन सक्नु भएको छ कि छैन छोराछोरीलाई, परिवारलाई, श्रीमतीलाई होइन, कसरी म्यानेज गर्नु भएको छ, सक्नु भइरहेछ कि छैन?
हजुर, यो जस्तो मैले अघि बोलेको थिएँ, जब बिहे भयो, एउटा पारिवारिक बन्धनमा बाँधेपछि मैले सबै कुरो चटक्क छोडिदिएँ। मैले चित्र कोर्न छोडिदिएँ, गीत गाउन छोडिदिएँ, साहित्य लेख्न छोडिदिएँ।
यो लगभग 12-15 वर्ष नै छोडिदिएँ मैले, चटक्क नै छोडिदिएँ। कहिलेकाहीँ के मुडले एउटा चित्र बनाउन त भन्दाखेरि हात काम थियो, एक दुई धर्को पनि राम्रोसँग कोर्न नसके जस्तो हुन्थ्यो। गजल लेखौँ त वा गीत लेखौँ त भने एक हरफ पनि म लेख्न नसक्ने हुन्थेँ। अब गीत गाउने भनौँ भने पनि अब त्यो त गीत गाउनु त बाटामा हिँड्दा हिँड्दै पनि त्यतिकै पनि गाइराखेको छ, नुहाउँदा नुहाउँदै पनि गाइन्छ, जे काम गर्दा पनि गाइराखेको हुन्छ, त्यो त थाहै नपाइकन त्यो सोख चाहिँ छँदै थियो। यसरी परिवारको एउटा उसले गर्दाखेरि कसैले छोड भनेर छोडे पनि होइन, त्यो बाध्य कसैले बनाएको पनि थिएन, तर समय परिस्थितिले आफै मलाई त्यसबाट टाढा लगेको थियो। जब मेरो परिवार एउटा व्यवस्थित भयो, छोराछोरी पनि हुर्के, समय फुर्सदिलो पनि भयो र यसरी फेरि समयले नै मलाई यो साहित्यप्रति चाहिँ यसरी चाहिँ नजिक लिएर आइदियो।
भाउजूले कतिको सपोर्ट गर्नुहुन्छ?
सबैले सपोर्ट गर्छ, सबैले सपोर्ट गर्छन्, एकदमै सपोर्ट गर्छन्।
छोराछोरीले पनि?
मेरो यो पाटो उनीहरूलाई थाहा छ। भनौँ भने जुन चित्रकारिताको मेरो ऊ थियो, पाटो थियो, मैले त्यसमा केही गर्न सकिनँ, तर छोराले गर्यो, छोराले गर्यो। यति राम्रो चाहिँ चित्र सायद बहिनीले देखा पनि होला कुनै कुनै।
हो हो।
उसले एउटा आफ्नो ठाउँ बनायो र यही पढेर अहिले ऊ व्यवस्थित भएको छ, आफ्नो चाहिँ एउटा भविष्य उसले बनाइसकेको छ, एउटा ठाउँ बनाइसकेको छ उसले। यसैमा चाहिँ जागिरे पनि छ, अफिसमा काम पनि गर्छ। यो पनि त राम्रै पाटो हो एउटा, उसले मबाट पाएको एउटा शिक्षा त्यो थियो। मैले गर भनेर पनि होइन, ऊ आफैले त्यसबाट राम्रो सकारात्मक रूप लिएर यसरी गरेर गयो। त्यो देखेर अहिले मेरो छोरी पनि यही सम्बन्धीको पढाइ पढ्दैछ उसले पनि, यो पनि राम्रै पाटो हो। र म यो गर्छु भन्ने कुरो उनीहरूलाई थाहा छ। म घरमा मेरो समय भनेको बिहानको समय भनेको किचनमा बित्छ,
खानाहरू बनाउनुहुन्छ?
खानाहरू सबै बनाउने काम मै गर्छु बिहान। दिउँसो म अफिसमा हुन्छु। अफिसमा जागिरे भएपछि अफिसकै काम गर्नु पर्यो, त्यो छँदैछ।
पऱ्यो पऱ्यो।
त्यसपछि जब साँझ म घर आउँछु, त्यो समय भनेको मेरो साहित्यको लागि हो। परिवार त सबै सँगै छँदैछन्, साथै छँदैछन्, धेरै ठुलो परिवार पनि होइन। त्यही भएर परिवारको लागि भनेर अलग्गै विशेष समय मैले छुट्याइरहनु पर्दैन। म घर आएर एकछिन आराम गरेर जब कम्प्युटर खोलेपछि मेरो समय त्यसमा गयो। मलाई त्यसमा डिस्टर्ब गर्ने ओर्ने त्यो गर्दैनन्, किनभने सबैको आफ्नो आफ्नो त्यहाँ जुन ऊ छ, सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गर्छन्। अब बेलुकाको भान्सा मैले हेर्नु पर्दैन, त्यही भएर म फ्री हुन्छु। बिहानको भान्सामा चाहिँ मैले काम गरिसकेपछि रुटिन बनाएको होइन, यो आफै होइन यो के भन्दा मेरो मिसेसको जागिर बिहानको जागिर छ, उनको बिहानको जागिर भएर उनको 6 बजीदेखि 1 बजीसम्मको जागिर भएर यो पकाउने काम चाहिँ मैले जिम्मा लिएको हुँ, आफैले लिएको हुँ।
रुटिनै बनाउनु भयो, बिहान दाईको पालो बेलुका भाउजूको पालो भनेर। ए हजुर।
र परिवारको भनेपछि एउटा बन्डिङ हुन्छ, यो आफसे आफ हुने कुरा हो, बुझेर आफै गरिन्छ यो चिज। यो तैँले गर्नुपर्ने, यो तैँले गर्नुपर्ने भन्ने कुरा हुँदैन यसमा, आफूले आफ्नै अन्डरस्ट्यान्डिङमा हुने कुरा हो र यो अन्डरस्ट्यान्डिङमै चलेर आएको हो।
अन्डरस्ट्यान्डिङ राम्रो। अनि अब एउटा मुक्तक फेरि सुनाउनु त दाईको।
हस्, मैले अघि पनि भने बहिनीलाई, अघि मैले नयाँ मुक्तक केही पनि लेखेको पनि छैन, वर्षौँ भयो।
मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, सबैले चाहिँ मलाई एउटा नबुझेको, चित्त नबुझेको कुरा भनौँ न दाइ, यो मैले पहिल्यै लेखेको पुरानो मुक्तक हो है भने मलाई चाहिँ कस्तो लाग्छ भने आफूले गरेको सिर्जना चाहिँ पुरानो हुँदैन जस्तो लाग्छ के दाइ। दाइ चाहिँ के भन्नुहुन्छ यसमा? आफूले लेखेको जे होस् न 10 वर्ष 20 वर्ष पहिल्यै लेखेको होस् होइन, त्यो आफूले सृजना गरेको कुरा होइन, प्रायः सबैले भन्नुहुन्छ होइन यो मेरो चाहिँ पुरानो हो, मैले हजुरले अहिले भने जस्तै होइन, नयाँ मैले केही लेखेको छैन, मेरो पुरानो हो। त्यसो चाहिँ सोच किन आउँछ मान्छेमा? त्यस्तो सोच चाहिँ नल्याउँदा हुन्न भन्ने जस्तो हुन्छ कि मलाई चाहिँ। दाइ के भन्नुहुन्छ?
अहिले बहिनीले यो कुरा गरिरहँदाखेरि मेरो मनमा जे कुरा उब्ज्यो म त्यही बताइदिन्छु। मैले यो पुरानो पुरानो भन्नुपर्ने कारण के भन्दाखेरि होइन, अरूले त किन भन्छन् मलाई थाहा छैन, तर मैले चाहिँ किन भन्दैछु भन्दाखेरि यो जति अघि दुईटा मुक्तक सुनाए, सायद बहिनीले धेरै पटक सुने पनि होला, धेरै ठाउँमा धेरै पटक सुनिसके होला, त्यही मुक्तक पुरानै मात्रै सुनाइराखेको छ भन्ने नलागोस् भनेर मसँग यही मात्रै छ है भन्ने हिसाबले मात्रै मैले यो पुरानो, मेरो यो पुरानै रचना हो, नयाँ चाहिँ छैन भन्न खोजेको कारण चाहिँ त्यो मात्रै हो।
होइन दाइले मात्रै होइन, म सबैले त्यस्तै भनेको सुन्छु कि।
मैले खास रचना भने पुरानो त हुँदैन है, नयाँ आउँदैमा पहिलाको पुरानो हिजोको पुरानो भयो र आज लेखेको भोलि पुरानो हुन्छ भन्ने चाहिँ हुँदैन।
हुँदैन। मलाई पनि त्यस्तै लाग्छ।
मान्छेको मनमा कुनै रचना बस्यो भने त्यो सदाको लागि बस्यो भने त्यो कहिले पनि पुरानो त हुँदैन। म एउटा कुरा म आफैले भनेको कुरो, जस्तै मुक्तक लेख्नलाई कसैलाई 3 मिनट लाग्ला, कसैलाई 30 मिनट लाग्ला, कसैलाई 3 घन्टा पनि लाग्ला एउटा मुक्तक लेख्नलाई। तर लेखिसकेपछि त्यो मुक्तक मान्छेलाई पढ्नलाई 30 सेकेन्डभन्दा बढी लाग्दैन है।
लाग्दैन। हो।
30 सेकेन्डमा उसले त्यो मुक्तक पढिसक्छ र अर्को 3 मिनटभित्रमा उसले त्यो मुक्तक भुलि पनि सक्छ
बिर्सिसक्छ। हो।
है। अनि म चाहिँ के भन्थेँ भन्दाखेरि, लेख्नु परेपछि यस्तो लेखौँ जुन 3 वर्षपछि सुन्दा पनि ए यो त फलानुको मुक्तक हो भनेर त्यो रिफ्रेस होस्, यस्तो खालको लेखौँ भन्छु म। यहाँ मैले अहिले पढेका मुक्तक पनि बहिनीले सायद पहिला सुनिसकेका होला, मनमा थियो होला, कतै न कतै न कतै अहिले कमसेकम पढ्दाखेरि त्यो रिफ्रेसमेन्ट त भयो है।
दाइको मुक्तक त जति सुने पनि पढे पनि पढौँ पढौँ लाग्ने छ।
भनेको के भन्दाखेरि एउटा मुक्तकारको लागि यही नै त हो नि त, एउटा उसको सफलताको चिन्ह त यही हो नि त। ए दाइ यो मुक्तक, यो दाइको मुक्तक मैले सुनिसकेको छु, यत्रो वर्षमा बिर्से पनि आज मैले पढ्ने बित्तिकै सम्झिहाल्यो भने त्यो रिफ्रेसमेन्ट भयो। त्यो सम्झिनु नै ठुलो कुरा हो, एउटा मुक्तकारको सफलता हो।
हस्, एउटा जाओस् न त।
हस्। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन, खण्डर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन, खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। मस्जिदमा उम्रिएको फुल मन्दिरमा चढोस् बरु, मस्जिदमा उम्रिएको फुल मन्दिरमा चढोस् बरु, त्यो फुलको भाग्यमा डाहा गर्ने मेरो आस्था होइन।
राम्रो, धेरै राम्रो। अब अलिकति दाइको लाइफको बारेमा कुरा गरौँ होइन, के रहेछ त जीवन भनेको?
अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि, यो जुन खालको प्रश्न हो, यो उत्तर चाहिँ हरेक समयसँगै बदलिँदै पनि जाँदो रहेछ कि। आज के भोग्यो त्यही जीवन हो, हिजो के भोगेर आयौँ त्यो पनि जीवनै थियो, भोलि यदि रहन्छ भने जे भोग्छौँ त्यो पनि जीवनै हो। भनेको मतलब के भन्दाखेरि विविध खालका अनुभवहरू रहेछ कि जीवन भनेको, भोगाइ रहेछ। त्योभन्दा बढी त के हुनु र। अब धेरै हामी अब त्यो धेरै विद्वानहरूले जस्तो चाहिँ एकदमै त्यो के अरे धेरै पढे लेखेका जो गूढ कुराहरू गर्ने, हामी त्यस्तो खालको त होइनौँ। त्यसरी बोल्न नजानिएला, बोल्न खोज्दाखेरि लरबरिएला। मैले बुझेको चाहिँ त्यही नै हो। यो जवाफ चाहिँ प्रतिपल बदलिँदै पनि जाने रहेछ जीवन के हो भन्ने कुरा। जस्तै अघि बिहानसम्म मैले जे भोगेँ त्यो एउटा जीवन थियो। मैले दुःख भोगेँ या सुख भोगेँ, वा मेरो त्यो बिहानको पल खुसीमा बित्यो या दुःखमा बित्यो होइन, त्यो पनि त एउटा भोगाइ थियो। अहिले म बहिनीको अगाडि बसेर कुरा गरिराखेको छु, यो पनि एउटा भोगाइ हो, यो पनि जीवनै हो, त्यो पनि जीवनै हो। भोलि जे भोग्छौँ त्यो पनि जीवन हो। नित्य नयाँ अनुभव दिँदो रहेछ समयले। सबै भोग्दै जाने हो, हेर्दै जाने हो, त्यही अनुसार चल्दै जाने हो।
जीवनको पहाडहरू चढ्दै गर्दा, उकालो झर्दै गर्दा होइन, दाइलाई एकदम खुसी लागेको पल केही सम्झना छ? खुसीको पल अहिलेसम्म पनि सम्झिँदाखेरि पनि मनै हर्र हुने होइन, त्यस्तो कुनै छ सम्झना?
अब त्यस्ता पलहरू हजुर, सानोतिनो त्यस्ता खुसीहरू त धेरै छन्, अहिले सम्झिन पनि गाह्रो। ठुला खुसी पनि पाएँ होला, तर त्यो समयसँगै धुमिल पनि हुँदै गए त्यस्ताहरू। सम्झिनलाई अहिले आएर सम्झिनु पर्दाखेरि यही साहित्यकै पाटोलाई लिएर कुरा गर्दाखेरिको कुरा गरौँ न। जब म मुक्तक लेख्दै थिएँ, एउटा मुक्तकारको रूपमा स्थापित हुँदै थिएँ, यो मुक्तक लेखेको 2-3 वर्षको अवधिमा अलिकति चिनिन थालेको थिएँ, मुक्तकार सुनिल अधिकारी भनेर कार्यक्रमहरूमा आउनुहोस् है भनेर बोलाउने र त्यो कार्यक्रममा गएर पछाडिको बेन्चमा बसेर है पालो पर्खेर बस्ने, अर्काको सुन्ने, आहा भन्ने, ताली पिट्ने, अनि आफ्नो पालो आएपछि खुट्टा कमाउँदै मञ्चमा उभिएर त्यो काम्दै हात कामेको हातले पसिना पसिना भएर आफ्नो मुक्तक सुनाउँदा त्यो क्षण सम्झिन्छु। त्यो क्षणबाट गुज्रिएर आएको मान्छे। त्यसपछि मैले मुक्तकका प्रतियोगिताहरू हुन्थे अनलाइनबाटै, अन्तर्राष्ट्रिय स्तरका पनि भए, मुक्तक नेपाल मुक्तक प्रतिष्ठान इजरायलबाट कता कताबाट हुन्थे। त्यस्ता प्रतियोगिताहरूमा भाग लिन थालेँ। मैले जतिवटा पनि प्रतियोगितामा भाग लिएँ, कुनैमा पनि म तेस्रो भएको छैन, या त प्रथमै भएँ या दोस्रो भएँ। यो अवस्था थियो। यसले गर्दाखेरि अझ मलाई यो हौसला बढिराखेको थियो, मुक्तकमा अझ राम्रो गरौँ भन्ने। यस्तै अवस्थामा जाँदै जाँदाखेरि एउटा सुदूरपश्चिमबाट एउटा त्यस्तै मुक्तकको प्रतियोगिता हुन लागेको भन्ने चाहिँ मैले समाचारमा पढेँ। पढेपछि त्यहाँ विषय दिइएको थियो, त्यो विषयमा लेख्नुपर्ने भनेपछि अनि मैले त्यसको लागि अब म पनि प्रतियोगी बनेर चाहिँ तयारी गर्न लागेको थिएँ। लगत्तै मलाई इनबक्समा एउटा मेसेज आयो। एकजना नचिनेको त होइन, तर राम्ररी चिनेको पनि होइन, एकजना भाइको, त्यही उसबाटै चिनिएको हो, सञ्जालबाटै चिनिएको एकजना भाइको मलाई मेसेज आयो।
सामाजिक सञ्जालबाटै।
मेसेजमा चाहिँ के आयो भन्दाखेरि, दाइ हामी यसरी हाम्रो एउटा संस्था छ, सुदूरपश्चिम साहित्य के त्यस्तै के नाम थियो, संस्था छ, संस्थाबाट हामीले एउटा मुक्तक प्रतियोगिता गर्दैछौँ, दाइले पनि देख्नुभयो होला। हाम्रो संस्थामा कुरा हुँदाखेरि चाहिँ हामीले निर्णायकको रूपमा चाहिँ कसलाई छान्ने भन्दाखेरि सबैभन्दा पहिला दाइकै नाम अगाडि आएको छ। त्यही भएर हामीले चाहिँ मुख्य निर्णायकको रूपमा चाहिँ यहाँलाई चयन गर्ने चाहिँ हाम्रो संस्थाले निर्णय गरेको छ। दाइको के छ कसो छ भन्ने कुरा आउँदाखेरि म झसङ्ग भएँ। जुन प्रतियोगितामा म एउटा प्रतियोगी बनेर चाहिँ भाग लिन जाँदै थिएँ, त्यही प्रतियोगिताको मलाई मुख्य निर्णायक बनाइयो। भनेपछि एउटा मुक्तकले मलाई त्यो ठाउँसम्म चाहिँ पुर्याएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यो मेरो लागि असाध्यै खुसीको कुरो थियो कि, एकदमै खुसीको कुरो थियो। अहिले सम्झिन पुगेको चाहिँ घटना चाहिँ त्यही हो।
रमाइलो लाग्ने।
र त्यहाँदेखि म एउटा निर्णायकको रूपमा पनि धेरै संस्थाहरूबाट अनलाइन कार्यक्रमहरूमा दर्जनौँ यस्ता, अब कति गरियो त म गर्न पनि छोडेँ, गर्ने पनि छैन, यस्ता दर्जनौँ प्रतियोगिताहरूमा चाहिँ निर्णायक बनेर चाहिँ मैले के अरे निर्णायकको भूमिका चाहिँ निर्वाह गर्ने मैले मौका पाएँ। एउटा खुसीको क्षण त्यही लाग्छ।
दाइले मुक्तक विधामा थुप्रै सम्मानहरू पनि पाउनु भएको छ होइन?
हजुर।
अनि नेपाल भाषामा पनि मलाई जहाँसम्म याद छ नेपाल भाषामा पनि लेख्नुहुन्थ्यो र जित्नु पनि भएको थियो होइन? त्यो नेपाल भाषाबाट चाहिँ लेख्ने विचार चाहिँ कसरी आयो?
यस्तो थियो, म जुन परिवेशमा हुर्केँ, जुन टोल गाउँ, त्यो एक हिसाबले नेवारी नै गाउँ थियो, नेवार टोलै हो। त्योभन्दा पनि अगाडिको कुरा गर्ने हो भने मेरो बुवा उहाँ ज्यापु टोलमा हुर्किनु भएको, जन्मिनु भएको, नरदेवी। त्यो ठाउँ त्यो परिवेशमा हुर्किएको मान्छे घरभित्र बाहेक बाहिर निस्केपछि सबै नेवार साथीहरू, घरमा बोल्ने त आफ्नो मातृभाषा सधैँ थियो। त्यहाँबाट बाहिर निस्केपछि नेवार साथीहरू, अनि बुवा त फेरि नेवारी नाटकहरूमा पनि काम गर्नुभएको, नेवारी नाटकहरू पनि खेल्नुहुन्थ्यो, दबु प्याखहरू।
ए ए
त्यही दबु प्याखबाटै मम्मीसँग भेट भएर उहाँहरूको
ए ए
विवाह भएको। यो कुरा त अब यसलाई छाडौँ।
हुन्छ।
मेरो कुरा गर्दाखेरि पनि एउटा घरबाट म निस्केपछि टोलका साथीहरू भनेको र स्कुलमा पढ्ने साथीहरू भनेको लगभग 90% नेवारै थिए। अब बाहुन छेत्री पनि थिए, नभएका होइनन्, तर धेरै चाहिँ नेवारै नै थिए। र कहिलेदेखि मैले यो नेवारी बोल्न थालेँ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ यो जसरी म नेपाली बोल्ने सिकेँ त्यसरी नै नेवारी पनि बोल्न सिकेँ होला सानैदेखि।
सानैदेखि।
यो बोल्दा बोल्दा कस्तो भयो भन्दाखेरि नेवार साथी देख्ने बित्तिकै नेवारी आफै निस्किहाल्थ्यो नेवारीमा, त्यो हो। त्यसो हुँदा हुँदै मैले स्कुलमा 7 कक्षामा ऐच्छिक विषय थियो, त्यो ऐच्छिक विषयमा मैले नेवारी लिएर पढेँ, नेवारी भाषै लिएर पढेको थिएँ मैले स्कुलमा। र त्यहाँ सायद नेवारभन्दा बाहेकको नेपाल भाषा लिएर पढ्ने म एकजना मात्रै थिएँ कक्षामा।
ए
मलाई यो आफ्नै भाषा जस्तो लाग्यो नि, आफ्नै हो यो। जसरी मेरो मातृभाषा नेपाली हो, अब मातृभाषा दुईवटा भन्न नमिल्ला, म यसलाई पितृभाषा भन्थेँ कि, किन भन्दाखेरि मेरो बुवा मभन्दा अझ राम्रो नेवारी बोल्ने उहाँहरू है, त्यो ज्यापु समाजमा हुर्केका, ज्यापुको सङ्गतमा, त्यो नेवार उसमा हुर्केका, अब नेवार संस्कृतिमा हुर्केका है, नेवारी ऊहरूमा परम्पराहरूमा सबै कुरामा भिजेर, बाहुन होइन कि नेवार जस्तै भिजेर चाहिँ हिँड्नु भएको उहाँ।
ए
त्यही सायद ममा पनि आयो होला, म पनि त्यसरी नै हिँडेँ। त्यही भएर कहिलेदेखि नेवारी सिकेँ भन्ने कुरा मलाई थाहा छैन। र लेख्नलाई पनि त्यस्तै नै भयो, बोलेपछि लेख्न गाह्रो त भएन, तर नेवारीमा एउटा के छ भन्दाखेरि लेख्य र कथ्य फरक छ धेरै। हामी जसरी बोल्छौँ लेख्यमा त्यो चल्दैन। यसको लागि पनि मैले धेरै चाहिँ सिक्न पनि सिकेँ। मेरा साथीहरू हुनुहुन्छ, मैले नामै लिनुपर्दा ज्ञानी राजा मानन्धर हुनुहुन्छ, हाम्रो सुधीर खोबी दाजु हुनुहुन्छ, म उहाँलाई गुरु पनि भन्छु। हाइकु लेख्न उहाँबाट पनि सिकेँ हुँ। उहाँहरूबाट पनि अलिअलि भए पनि मैले यो नेवारीको बारेमा, नेवारी भाषा लेख्ने बारेमा चाहिँ मैले अलिअलि उहाँहरूबाट पनि सहयोग पाएँ, प्रेरणा पनि पाएँ, सहयोग पनि पाएँ।
प्रेरणा पाउनुभयो।
यसरी चाहिँ अनि मैले नेवारी मुक्तक प्रतियोगितामा भाग लिने अवसर पनि पाएँ। त्यहाँ उत्कृष्टको रूपमा आफूलाई एउटा गैर नेवार भएर पनि यसरी नेवारीमा लेखेको भनेर मलाई पनि उहाँहरूले हौसला दिनुभयो यसरी। तर त्यसलाई मैले निरन्तर रूपमा अहिले चलाउन दिन चाहिँ सकिनँ। अहिले त म आफ्नै मातृभाषामा पनि लेख्न सकेको छैन भने पितृभाषामा त अहिले त के लेख्न सकौँला। तर मन चाहिँ लाग्छ, लेख्न चाहिँ पर्छ है, यता पनि लेख्नुपर्छ उता पनि लेख्नुपर्छ भन्ने लाग्छ। फाटोफुट्टो जति सुरुमा लेख्यो त्यति बाहेक अहिले निरन्तरता चाहिँ दिन सकेको छैन। यसमा चाहिँ अलिकति दुःख लाग्छ।
अब खुसीको पल दाइले भनिहाल्नुभयो होइन, जीवनमा निकै दुःख लागेको पल सम्झिन चाहनुहुन्छ?
हजुर, दुःखद पल भनेको सम्झिने होइन बहिनी है, भुलाउने हो। तर भुलाउनु नभुल्दो रहेछ, भुल्नलाई पनि सम्झिनै पर्ने रहेछ कि, भुल्छु भन्नलाई पनि पहिले त सम्झिनै पर्ने रहेछ।
भुलाउन नभुल्दो रहेछ नि त। हो हो।
अब यस्ता पलहरू जहाँबाट कि अब अगाडि केही पनि छैन, अब खत्तम भयो भन्नुपर्ने त्यस्ता खालको त कुनै दुःखद घटना त्यस्तो त छैन। मान्छेको जीवनमा दुःखद घटना नभएको कोही पनि छैन। जति सुख छ त्यति नै दुःख पनि छ। तर सम्झिनै लायक भन्नै पर्ने यस्ता कुरा चाहिँ खासै चाहिँ छैन भनौँ न, जुन कि एकदमै ठुलो म जिन्दगीभर भुल्न सक्दिनँ भन्ने खालका त्यस्ता घटना चाहिँ छैनन्। तर दुःखद घटनाहरू त थुप्रै छन्, आउँछन्, ती त्यो समयमा आयो गयो, त्यति हो।
जीवनमा कुनै पल यस्तो भयो मैले चाहिँ यहाँनिर एकदमै ह्युज गल्ती गरेँ होइन, ठुलै गल्ती गरेँ, यो नगरे भए हुन्थ्यो कि भन्ने त्यस्तो कुनै थियो छ?
त्यस्तो खालको गल्ती पनि गरिनँ। तर गल्ती भन्नाले के भन्दाखेरि आफ्नै व्यवहारसँग सम्बन्धित कुरा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ सम्झिँदाखेरि अलिकति आफैप्रति अलिकति खिन्न पनि हुन्छ। तर त्यो के भन्दाखेरि एउटा अबुझ समयको कुरो थियो, त्यो समय त्यो उमेर अनुसार त्यो भएको हो, त्यस्ता सानातिना कुराहरू चाहिँ छन्। र अलि पछि आएर चाहिँ मलाई अलिकति आफ्नै बानीप्रति रिसाउने बानी, अलिकति झनक्क रिसाउने बानी यो चाहिँ नराम्रो हो भन्ने कुरा, यसले गर्दाखेरि मैले केही ठाउँमा चाहिँ अलिकति त्यस्तै नराम्रो चाहिँ मैले परिणाम भोग्नु पनि परेको छ। यसले गर्दाखेरि चाहिँ मैले के सिकेँ भन्दाखेरि रिस भन्ने कुरो चाहिँ मनमा राखी छोड्नु राम्रो होइन भन्ने कुरो चाहिँ बुझेँ र पछि आफैले धेरै सुधार पनि गर्दै गएँ। मतलब एउटा जुनुन जस्तो हुन्छ नि, एउटा त्यो ज्वालामुखी जस्तो फुट्ने है, ज्वालामुखी पनि एकैचोटि त फुट्दैन नि, भित्र लाभा जम्मा हुँदै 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 गएर फुट्छ नि। त्यो म लाभा भित्र आफूलाई त्यो जम्मा गर्नै दिन्न, अहिले चाहिँ त्यो फुट्नुपर्ने अवस्था म लिएर आउँदिनँ। तर कहिलेकाहीँ झड्याङ्ग रिसाउने जुन हुन्छ नि, त्यो बानीलाई पनि मैले कन्ट्रोल गर्ने गरेको छु।
कसरी रिस कन्ट्रोल कसरी गर्नुहुन्छ? अहिलेको जेनेरेसनको पनि धेरै रिसाउने बानी छ अहिलेको जेनेरेसनको पनि, उहाँहरूलाई पनि केही आइडिया दिनुहुन्छ कि कसरी कन्ट्रोल गर्नुहुन्छ?
हजुर, मैले आफूले गर्ने भनेको के भन्दा आफू मनन गर्छु पहिला, म कुन कुरामा रिसाउँदैछु होइन, कुनै कुरामा रिसाउँदैछु भनौँ न, बहिनीको एउटा कुनै शब्दले रिसाएँ, बोलीले रिसाएँ म प्रतिको, या व्यवहारले रिसाएँ, त्यो किन आयो त, त्यो मलाई किन भनियो, के कारणले भनियो, म यो सोध्छु कि कसैले मलाई नराम्रो गाली गर्ने बित्तिकै म पनि त्यसलाई तुरुन्त मुख फर्काएर गाली गरिहाल्दिनँ। त्यो गाली आउनुको कारण के, मैबाट केही गल्ती भएको थियो कि, मबाट अन्जानमै पनि कुनै गल्ती भएको थियो कि, मबाट कुनै भुल भएको थियो कि, त्यो सोध्छु। यी कुराहरू सोचिरहँदाखेरि सम्ममा पनि त्यो रिस धेरै कन्ट्रोल हुँदो रहेछ कि। अनि बिना कारण पनि कोही गाली गरे हुन्छन् भने त्यो मान्छे स्वभाव रहेछ त्यस्तै, त्यस्तो खालको त्यो मान्छेको स्वभाव रहेछ,
स्वभाव रहेछ भनेर इग्नोर गरिदियो।
स्वभाव रहेछ भनेर इग्नोर गरिदिने हो। मैले उसको कन्ट्रोल त गर्न सक्दिनँ म, तर आफूलाई त कन्ट्रोल गर्न सक्छु नि। त्यो जुन एउटा क्षण हुन्छ नि, आवेगको क्षण हुन्छ एउटा, जस्तै त्यो रियाक्सन हुने कि रियाक्सन हुन्छ नि, त्यो क्षणलाई अलिकति कुल भएर चाहिँ मनन गरिदिने हो भने त्यो रिस तुरुन्तै मरेर जाँदो रहेछ। तुरुन्तै नमरे पनि जस्तो तातो पानी हुन्छ नि, मेरो रिस पनि त्यस्तै हो कि एउटा पोइन्टमा पुगेपछि पानी उम्लिन्छ, त्यो पोइन्टमा पुगेपछि त्यो उम्लेको पानी के हुन्छ भने त्यो त्यतिकै छोडिराखौँ त्यो उम्लिनै रहन्छ, त्योभन्दा माथि बढ्दैन, त्यो बढ्दैन, त्यही पोइन्टमा त्यो उम्लिरहन्छ। तर त्यो पानीले तुरुन्तै हामीले यहाँ स्टोभ बन्द गरिदिउँ या त्यो भाँडालाई निकालेर तल राख्ने बित्तिकै त्यो उम्लिन बन्द भइहाल्छ तुरुन्तै, र प्रति क्षण त्यो सेलाउँदै जान्छ नि। रिस पनि त्यही हो। म चाहिँ यसरी सोध्छु, त्यही भएर मलाई रिस कन्ट्रोल गर्न सजिलो लाग्छ। यही कुराहरू म आफ्ना परिवारमा बच्चाहरूलाई पनि सेयर गर्छु। कतिपय कुराहरू हुन्छ नि, छोरासँग झन् रिस उठ्ने काम कहिलेकाहीँ हुन्छ छोरीसँग, तर त्यो बेलामा संयम हुन्छु म,
छोराछोरीसँग दाइको रिलेसन कस्तो छ?
साथी जस्तो छ। मैले पनि उनीहरूबाट धेरै कुरा सिकेँ कि यिनीहरू त बच्चा हुन्, यिनीहरू अहिले गर्ने भनेको यिनीहरूले नजानेर गर्ने कुराहरू हुन्, धेरै कुराहरू गल्ती गरून्, गल्ती बोलुन्, त्यो भनेको के भन्दाखेरि नजानेर गर्ने कुराहरू हुन्, यिनीहरूले जानेको छैन, बुझेको छैन। यो कुरा सोचेर म उनीहरूलाई अगाडि राखेर सिकाउने बुझाउने प्रयास गर्थेँ सानोमा। यसरी गर्दाखेरि पनि हो, म आफै पनि कुल पनि हुँदै गएँ। र यही कुराहरू चाहिँ बच्चाहरूसँग पनि गरिँदाखेरि गर्दा गर्दा अहिले के हुन्छ भने हरेक कुरा हाम्रो सेयर हुन्छ।
पारिवारिक कुराहरू, हरेक कुराहरू सेयर हुन्छ।
अब जीवनको यो उमेरसम्म आइपुग्दाखेरि दाइले आफैले आफैलाई हेर्दाखेरि, निहालेर हेर्दाखेरि होइन, विभिन्न जीवनको उतार चढावहरू सब हेर्दाखेरि आफू कतिसम्म सक्सेस भएँ जस्तो लाग्छ?
हजुर।
अझै यति चाहिँ मैले गर्नुपर्छ है भन्ने लाग्छ कि होइन, मैले जे गर्नु छ गरिसकेँ अब पुग्यो भन्ने लाग्छ कि?
अब अघि मैले गरेका कुराहरूमा पनि कयौँ मेरो आनी बानीको बारे त आयो होला। मैले ठुलो कुनै पनि महत्त्वाकांक्षा कहिले पनि राखिनँ,
उहुँ,
यानि कि कुनै टार्गेट राखेर वा म गायकै बन्छु भनेर, वा म चित्रकारै बन्छु भनेर, वा म साहित्यकारै बन्छु भनेर कुनै पनि टार्गेट राखेर कहिले पनि हिँडिनँ।
उहुँ,
हरेक चिजलाई मैले सोखको रूपमा लिएँ। यी त मैले जति दुई तिनवटा जुन मैले सोख बताएँ मात्रै, ती बाहेकका मेरा अन्य धेरै सोखहरू थिए।
उहुँ,
यहाँ भनिरहनु पर्दै साना साना यस्ता धेरै कुराहरू छन्। ती सबै मैले जति पनि सोख पालेँ, एउटा समय हुँदो रहेछ कि त्यो त्यति बेला त्यो चिजमा इन्ट्रेस्ट लाग्दो रहेछ।
उहुँ,
त्यो इन्ट्रेस्ट जागेपछि चाहिँ त्यसैप्रति मात्रै आसक्ति हुने कि,
उहुँ,
र ती चिजहरू सबै मैले पुरा गरेँ। नचाहिँदो चाहिँ होइन है, एउटा कुनै पनि छैन, फेरि नचाहिँदो नराम्रो चाहिँ कुनै पनि छैन।
उहुँ,
जस्तै एक टाइममा मलाई मोबाइल फेरि फेरि चलाउने एउटा सोख लागेको थियो।
उहुँ।
त्यो समयमा मैले धेरै मोबाइलहरू फेर्दै किन्दै, फेरि नयाँ आउने बित्तिकै बेच्दै, फेरि अर्को किन्दै, यसो गरेर मैले धेरै थुप्रै मोबाइलहरू चाहिँ मैले चलाउने त्यो एउटा पनि सोख पालेँ। एक टाइममा मेरो कस्तो भएको थियो भन्दाखेरि आफ्नै पैसाले, होइन होइन होइन, आमा बाउलाई मैले त्यसरी
आफ्नै पैसाले किन्नुहुन्थ्यो कि आमाबाउको? अँ, उम्,
कहिले पनि भार पारिनँ। मैले सुरुमा पनि भनेको थिएँ, जे जति गरेँ मैले आफ्नो सोखहरू पुरा गरेँ, मैले आफ्नै स्रोतबाट गरेँ।
उहुँ। ज्ञानी छोरो हुनुहुँदो रहेछ। अँ, उम्,
एक टाइममा कस्तो थियो भन्दाखेरि यो त अझ 50 सालतिरको कुरो हो, यो बिहाभन्दा अगाडिको कुरो।
उहुँ,
म्युजिकमा सोख भएको बेलामा त्यति बेला सुरु सुरुमा आएको सोनीको टेप रेकर्डरहरू हुन्थ्यो, रिमोटबाट चल्ने।
उम्,
त्यो भने त्यति बेला भने धेरै ठुलो कुरो थियो त्यस्तो।
उहुँ,
त्यो क्यासेटहरू किन्ने, त्यो टेप रेकर्डर किन्ने, त्यसलाई केही समय गरेपछि फेरि अझ त्योभन्दा राम्रो अझ ठुलो आएपछि इलेक्ट्रोनिक सानामा सामान भनेको त अपडेट हुँदै आइरहन्छ नि, अनि त्योभन्दा अझ ठुलो अझ राम्रो देखेपछि फेरि अनि साटिहाल्ने, त्यो लिइहाल्ने।
उहुँ, उहुँ,
त्यसरी मैले 10-12 हजार जाने चाहिँ क्यासेट टेप रेकर्डरदेखि लिएर त्यति बेला मैले लगभग 75,000 जानेसम्म पनि किनेँ, तर मैले आफ्नै स्रोतले किनेँ।
उहुँ, उहुँ,
एउटा भनिहालेँ, हरेक किसिमका कामहरू गर्थेँ, पैसाको लागि कुनै ऊ त्यस्तो थिएन।
उहुँ,
मैले घरमा आमा बाउप्रति चाहिँ त्यो ऊ हुनु परेन। स्कुलको समयमा बाहेक
उहुँ,
आर्थिक उसमा चाहिँ म आमा बाबाको चाहिँ भर पर्नु चाहिँ म परेन।
उहुँ।
फेरि त्यो कस्तो पनि थियो भन्दाखेरि घरमा मैले बुझाउनुपर्छ, घर मैले हेर्नुपर्छ भन्ने खालको त्यो दबाब पनि थिएन मलाई।
त्यो पनि थिएन। अँ, उहुँ।
म एक्लै थिएँ,
आफूले कमायो, आफैमा खर्च गरे।
आफूले कमाएँ आफैले खर्च गरेँ।
अँ,
आज 100 रुपियाँ कमाएँ, आफैमा खर्च भयो।
उहुँ। कस्तो थियो, रमाइलो थियो होला है?
एकदमै रमाइलो थियो, न कतैको दबाब।
उम्,
एउटा कुरो चाहिँ के भन्दाखेरि संयम र धीरता भने मतलब के भन्दाखेरि नराम्रो जहाँ बाटोपट्टि लाग्न पनि सकिन्थ्यो होला त्यो उमेर एउटा भनौँ न।
उहुँ, उहुँ। त्यस्तो साथीहरू पनि थियो होला दाइको?
साथीहरू पनि एउटा धेरै कुरा चाहिँ साथी सङ्गतले पनि हुँदो रहेछ है।
उहुँ,
भाग्यवश भनौँ त्यस्ता नराम्रा खालका साथी पनि परेनन् मलाई।
उहुँ,
त्यस्ता खालको टोलमा, टोल छिमेकमा जो साथीहरू थिए, अब छिटपुट सैतानी गर्ने, रमाइलो गर्ने, जस्तै शिवरात्रिमा काठ चोर्ने, तरकारी चोर्ने, यस्ता शरारत बाहेक त्यस्तो त्यो ठुलो खालको के मान्छेलाई गाह्रो हुने, दुःख हुने खालका त्यस्तो काम पनि गरिएन।
उहुँ, उम्। काठ चोर्ने। अँ, उम्,
र घर परिवारमा यो त बिग्रियो, यो त खत्तम भयो भन्नुपर्ने खालका काम पनि कहिले पनि गरिएन। यो एउटा चाहिँ के भन्दाखेरि साथीहरूको सङ्गत पनि त्यस्तै भयो।
उहुँ,
स्कुल कलेजमा पनि जब स्कुल पढियो, स्कुल पढुन्जेल पनि त्यस्तो पनि भएन।
उम्, उहुँ,
कलेजमा आइयो, कलेजमा पनि जो साथीहरू भए रमाइलै खालका पढे, राम्रै खालका पढे, पढ्नुपर्छ भन्ने खालकाहरू पढे, यो भयो।
र अब यो जीवनको उत्तरार्धमा आएर त यस्ता कुराहरू भनेको मान्य त्यो हुनै लाग्दैन है। अब चाहिँ त्यो उमेरको एउटा पाटो भयो जुन बेलामा बिग्रिनु सक्थ्यो होइन, बिग्रेर हिँड्न सक्थ्यो, त्यो उमेरमा पनि बिग्रिएन, बिग्रिनँ म।
त्यो उमेरको एउटा पाटो भयो, सकियो भन्ने भयो होइन?
यो एउटा के भन्दा त्यही भन्छु म, साथीभाइहरूको सङ्गतले पनि हुन्थ्यो त्यो यस्तो कुराहरू र सोच त्यतापट्टि त्यस्तो नराम्रोपट्टि केहीपट्टि जान पनि गएन कहिल्यै। अलिकति इन्ट्रेस्ट हुने बित्तिकै त्यही भनिहालेँ कि चित्र कोर्नु बस्यो, कि गीत गायो, गिटार लियो गीत गायो, कि केही रचना कोर्यो, यसरी समय बित्थ्यो। अरू बेला भनेको साथीहरूसँग ख्यालठट्टा हाँसखेल गऱ्यो, उ गऱ्यो, त्यही गरेर बित्थ्यो। बाँकी समय आफ्नो कामप्रति पनि भइहाल्थ्यो, यसरी नै बित्थ्यो।
अबको बाँकी जीवन चाहिँ कसरी बिताउनुहुन्छ? आफूलाई होला नि मनमा म यसरी जान्छु है जीवनमा, लाइफमा चाहिँ अब म यसरी बाँच्छु, यो यो गर्छु भन्ने त्यस्तो कुनै छ?
मलाई कुनै फरक जिन्दगी चाहिँदैन बहिनी, चाहिएन। म अहिले जसरी छु, जे गरेर हिँडेको छु, म यसैमा खुसी छु र यसरी नै बितोस्। मलाई त्यो धेरै ठुलो अब एकचोटि अमेरिका जानु पाए हुन्थ्यो,
त्यही इच्छा आकाङ्क्षा होला।
वा यसो गर्न पाए हुन्थ्यो, त्यो खालको रहर छैन। त्यो खालको रहर मैले मनमा पालेको पनि छैन, पाल्दा पनि पाल्दिनँ। जसरी अहिले जीवन चलिराखेको छ, कमसेकम छोराछोरी एउटा अब यो उमेरमा आएर सोच्ने त त्यही हो, छोराछोरी इन्डिपेन्डेन्ट होस्, आफ्नो चाहिँ उसमा आफै उभिन सक्ने होस् होइन। आमा बाउले सोच्ने त त्यो, आमा बाउको पहिलो कर्तव्य पनि त्यही हो र आमा बाउको पहिलो इच्छा पनि त्यही नै हो। त्यो बाहेक खासै अहिले जसरी चलिराखेको छ यो पनि ठिकै छ। अब चाहिने भए त योभन्दा अझ चाहिँ विलासी जीवन पनि सोच्न सकिन्थ्यो होला, त्यतापट्टि पनि कोसिस गर्न सकिन्थ्यो होला, तर त्यो त्यतापट्टि ध्यान पनि गएन, त्यो इच्छा पनि छैन। जसरी अहिलेसम्म चलेर आएको छु यही नै ठिक छ।
अब दाइको जीवनको अनुभव अनुसार होइन,
हजुर।
अबको पुस्ताहरूलाई के भन्नुहुन्छ?
अबका पुस्ता भनेको धेरै फरक छन्। हाम्रो उमेरका जुन खालको त्यो वातावरण, जुन परिस्थिति, त्योभन्दा नितान्त भिन्न छ अहिलेको। मेरो त्यो उमेर सकेर बिचमा आएको पुस्ता भनेको मेरो छोराछोरीको होइन, उनीहरूको उमेरसम्म आउँदाखेरि पनि धेरै कुराहरू परिवर्तन भइसक्यो।
छोराछोरी भयो।
मैले जीवनमा सानो बेलामा खेल्ने भनेको गुच्चा खेल्ने, पाङ्रा खेल्ने, घचा गोडाउने भन्थ्यो, यो खेलेर आएँ, यो गरेर आएँ। अनि शरारतको रूपमा अघि भने जस्तै शिवरात्रिमा काठ चोरेँ, जगात उठाएँ, अनि अर्काको बारीको काउली चोरियो, बकुला चोरियो, मुला उखेलियो।
काठ चोर्न जाने, जग्गा लिने होइन?
यो पनि एउटा समय थियो, परिस्थिति थियो। घरभित्रभन्दा घर बाहिर रमाइन्थ्यो। अहिले पछिको पुस्ता चाहिँ के भयो भन्दाखेरि घर बाहिरभन्दा घरभित्र रमाउनेहरू धेरै भए। हामी त्यति गरेर पनि धेरै बुझेका थिएनौँ, बाहिर निस्केर पनि हामीले धेरै बुझेका थिएनौँ फेरि। तर अहिलेको बच्चाहरू भने घरभित्र बसेर धेरै कुराहरू बुझेका छन्, संसार बुझिसकेका छन्। अहिलेको प्रविधिको जमाना भयो, यो परिवर्तन त पक्कै पनि हुन्छ, यो हुनु पनि पर्छ, हुँदै जान्छ। आज अब छोराको पनि एउटा उमेर भइसकेपछि अहिलेको अवस्थामा आउँदाखेरि पुरै डिजिटलाइज भइसकेको छ अहिलेको पुस्ता है। उनीहरू हरेक कुरामा जानकार छन्, आफ्नो धेरै कुराहरू अहिले आफै गर्न सक्ने छन्। आमा बाउलाई हामीले जस्तो पिर्नु पर्दैन, उनीहरूले धेरै काम कुराहरू आफै चाहिँ स्वतन्त्र रूपमा गर्न सक्ने भएका छन्। यो चाहिँ अब मैले सिकाउनु पर्ने, मैले भन्नुपर्ने यो पुस्ताको लागि केही छ जस्तो त मलाई लाग्दैन। म आफै पनि त्यो परिवर्तन हेर्दै भोग्दै यहाँसम्म आइपुगेको छु। भनौँ भने त अहिलेका पुस्तासँग उनीहरूलाई मैले सिकाउने होइन कि मैले सिक्नुपर्ने अवस्था छ पनि। कैयौँ कुराहरू मैले छोरासँग सिक्छु, कैयौँ कुराहरू मैले छोरीसँग सिक्छु, बुझ्छु। अहिलेको उनीहरूको पढाइ, जस्तै छोराले अहिले गरिरहेको कामको बारेमा के के गर्नुपर्छ त तैँले, के के हुँदो रहेछ, म उनीहरूसँग सिक्छु, उनीहरूसँग बुझ्छु। मैले दिनुपर्ने कुरो दिइसकेको छु उनीहरूलाई। अब खास मैले उनीहरूलाई सिकाउनु पर्ने वा बुझाउनु पर्ने, देखाउनु पर्ने केही पनि बाँकी छैन जस्तो लाग्छ मलाई चाहिँ। जे छ चलिरहेको छ, ठिक छ, राम्रै छ, त्यही भनौँ।
अब फेरि एउटा मुक्तक सुनाउनु त दाइको।
हस्, एउटा रोमान्टिक, अघि अलिकति फरक खालका थिए, एउटा रोमान्टिक एउटा अन्तिम मुक्तक।
जाओस् जाओस्।
कहिले तस्बिर कहिले फुल हेरी तिम्रो याद आयो, जब जब भन्नु खोजी उतिखेरी तिम्रो याद आयो। कहिले तस्बिर कहिले फुल हेरी तिम्रो याद आयो, जब जब भुल्न खोजेँ उत्तिखेरी तिम्रो याद आयो। आज मलाई यी ताराहरूमाझ निदाउन मन थियो, आज मलाई यी ताराहरूमाझ निदाउन मन थियो, जुनलाई देखेँ अनायासै फेरि तिम्रो याद आयो।
मिठो मिठो, धेरै मिठो।
धन्यवाद बहिनी।
अब कार्यक्रमको अन्ततिर लागौँ, सकाइदिउँ, बिट मारौँ भनौँ होइन।
धन्यवाद।
बहिनीले यो एउटा सोधिदिए भए हुन्थ्यो होइन, मलाई एउटा भन्न मन लागिरहेको थियो, सोधेन, भनौँ कि नभनौँ, त्यस्तो केही छ भने भनिहाल्नुहोस्।
म जब तिम्रो फोन आयो, एउटा यसो बसौँ न, यसो कुराकानी गरौँ न भन्ने कुरा आयो, के विषयमा भन्दा समसामयिक विषयमा भन्ने भएपछि म कुनै पनि तयारी बिना पूर्व तयारीको म यहाँ आएको थिएँ।
हजुर
मसँग जे छ, कुनै कृत्रिम कुरा छैनन्, कुनै बनावटी कुरा छैनन्, मैले लेखेर ल्याएको वा घोकेर आएका कुराहरू केही छैनन्। जे जति छन् अहिलेसम्मका अनुभव सुनाउने हो। अनुभव सुनाउने क्रममा मैले अहिले जति जे जति बोलेँ ती पनि धेरै कुराहरू आयो जस्तो समेटियो, त्यसैमा समेटियो जस्तो लाग्छ मलाई। यो बाहेकको अर्को एउटा मिठो रमाइलो लागेको पक्ष के भन्छ भन्दाखेरि तिमीलाई मैले यत्रो वर्षपछि भेट्नु पाएँ, लगभग 4 वर्ष, 4-5 वर्षपछि है।
हजुर भयो।
दाजुबहिनीको हाम्रो जुन खालको एउटा सौहार्दपूर्ण सम्बन्ध थियो, त्यही सम्बन्धले तिमीलाई पनि सम्झाइ त रह्यो। बिचमा हाम्रो भेटघाट कुराकानी नभए पनि ए सुनिल दाई हुनुहुन्छ, ए सुनिल दाई छ भन्ने एउटा जुन सम्झना आइरह्यो,
होइन दाइ, मलाई चाहिँ कस्तो लाग्छ भने धेरैले भनेको सुन्छु, धेरैले भन्नु पनि हुन्छ मलाई होइन, यो भेट्दै नभेट्ने मान्छे होइन, यसले त के सम्झिरह्यो होला र हामीलाई होइन, बिर्सिसक्यो होला होइन, आफ्नो स्वार्थपूर्तिको लागि सम्झिन्छ। अनि पछि मलाई चाहिँ कस्तो लाग्छ भने वर्षौँसम्म नभेटे पनि नि आफ्नो मनको जुन सम्बन्ध हुन्छ नि त्यो चाहिँ कहिले मर्दैन जस्तो लाग्छ क्या, होइन दाइ?
त्यो किन भन्दाखेरि त्यो सम्बन्ध भनेको निस्वार्थ सम्बन्ध हो कि जहाँ स्वार्थ राखिन्छ, जहाँ आशा राखिन्छ, सबै कुरो बिग्रिने नै त्यही हो। जब एउटा सम्बन्धमा आशा गरिन्छ नि र आशा पुरा नभएपछि मान्छेलाई दुःख हुन्छ होइन। यो दुःखको जडै त्यही हो कि सम्बन्धमा केही भर पर्ने, आशा गर्ने, आड खोज्ने, यसले गर्दाखेरि नै चाहिँ सम्बन्ध बिग्रिने हो। जुन खालको हाम्रो सम्बन्ध थियो, स्वार्थ त केही पनि छैन नि, न तिम्रो छ न मेरो छ। तर जति पनि हामी एकले अर्कोलाई सम्झिने बेलामा हामीलाई मिठै मात्रै अनुभव छ नि त, तितो अनुभव त छैन नि त हाम्रोमा, होइन? जसरी तिमीले ए सुनिललाई धेरै भयो नभेटेको, सुनिल दाईसँग भेट्नु पर्यो, कुरा गर्नु पर्यो भनेर तिम्रो मनमा आएको जस्तै र तिम्रो फोन आएको जस्तै मलाई पनि त भयो त, धेरै भयो त उसँग नभेटेको, वर्षौँ भयो त, आहा आज भेट हुने भयो। यो पनि एउटा रमाइलो क्षण हो, रमाइलो समय हुनेछ। जति समय गुज्रिनेछ रमाइलो हुनेछ, जसरी पहिला गुज्रिन्थ्यो होइन। जब जब भेट भयो हाम्रो बिचमा मिठै कुराकानी हुन्थ्यो नि त होइन। सौहार्दपूर्ण वातावरणमा चिया खाँदै साहित्यकै कुराहरू वा जीवनका अनेक विषयमा जे जति कुराहरू भए राम्रै कुराहरू भएको थिए अहिलेसम्म। यो फेरि एकपटक यत्रो वर्षपछि फेरि एकपटक दोहोरिने भयो भन्ने खुसी यही हो।
योभन्दा बढी मलाई चाह पनि थिएन, चाह छैन पनि।
हस्, दाइलाई धेरै धेरै धन्यवाद। एक कलमा हस् हुन्छ बहिनी भनिदिनु भयो होइन, त्यो मेरो लागि एकदम खुसीको क्षण थियो होइन। अब मलाई पनि मनमा भइरहेको थियो अरूले जस्तै होइन, अब दाइले पनि अब भ्याउँछ भन्नु होला कि नहोला, त्यत्रो वर्ष भइसक्यो, आफ्नै काम होला होइन, पारिवारिक फेरि साहित्यमा त्यत्रो गरिरहनु भएको छ, मुक्तक विधामा त्यस्तो मेहनत गरिरहनु भएको मान्छे होइन, समय मिलाउन सक्नु होला नसक्नु होला भन्ने एउटा थियो। अनि दाइले एक कल एउटा सेन्टेन्समै ल म आउँछु भन्नुभयो होइन। धेरै धेरै धन्यवाद दाइलाई होइन। दाइको अबको दिनहरू शुभ बित्दै जाउन् होइन, धेरै धेरै शुभकामना पनि छ दाइ।
धन्यवाद बहिनी।
हस्, धन्यवाद।
मलाई पनि धेरै वर्षपछि कुराकानी त हाम्रो छँदै जहाँ पनि जहिले पनि भइहाल्थ्यो पहिला, धेरै वर्षपछि चाहिँ यसरी प्रत्यक्ष रूपमा अगाडि बसेर भेटेर कुराकानी गर्ने जुन एउटा मौका दियो तिमीले, त्यसको निम्ति तिमीभन्दा बढी डबल म आभारी छु है। यसको लागि, यस्तोको लागि भने मैले समय जसरी जे गरेर भए पनि मैले जुराउनु नै पर्थ्यो, निकाल्नु नै पर्थ्यो, मैले निकालेँ। मेरो खास अहिले अफिसमा हुनुपर्ने समय थियो र अफिसमा पनि कुराकानी गरेर समय निकालेर यस्तो छ है भनेर म निस्केको थिएँ। यसरी समय दिएर यत्रो वर्षपछि पुनः एकचोटि पुनर्ताजगी, हाम्रो सम्बन्ध पुनर्ताजगी गर्ने अवसर तिमीले पनि दियौ, त्यसको निम्ति पनि तिमीलाई धेरै धेरै धन्यवाद छ। र तिम्रो पनि आगामी जीवन चाहिँ एकदम सुखमय बितोस्, आनन्दमय बितोस्, निरोगी निरोगी भएर बितोस्, यही शुभकामना छ तिमीलाई।
हस्, दाइको आशिष लागोस्।
धन्यवाद बहिनी, मेरो पनि।
धन्यवाद दाइ। हस्।